हजुर, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म सच्ची मैनालीको घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा आज हामीले अलिकति फरक विषयलाई समेटेका छौँ। हाम्रा देश, हाम्रा रोजगारको लागि विदेश भएका दाजुभाइहरूको प्रवासमा समस्या कस्तो छ यतिखेर? समस्या सबैलाई परेको छ, विश्व नै यतिखेर कोरोना कहरले आक्रान्त बनेको अवस्था छ। त्यही अवस्थामा हाम्रा विदेशमा रहनुभएका नेपाली दाजुभाइको समस्या कस्तो छ भनेर बुझ्नको लागि, एउटा सेयरिङको लागि हामीले यो कार्यक्रम यतिखेर गरिरहेका छौँ। यो कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रममा आज हामी मलेसिया, इन्डिया, ओमान, साउदी अरब लगायत विभिन्न ठाउँका हामीसँग जति पनि जोडिन सक्नुहुन्छ उहाँहरूको समस्या बुझ्ने र उहाँहरू के सन्देश दिन चाहनुहुन्छ त्यो कुरा बुझ्ने हामी प्रयत्न गर्नेछौँ। अहिले हेरिरहनुभएका हाम्रा अतिथिहरूमध्ये मैले देखिसकेको छु, यो लिङ्क हाम्रो ग्रुपमा पनि राखिदिउँ न, यो जुन अहिले लाइभ आइरहेको लिङ्क छ त्यसलाई ग्रुपमा पनि राखिदिनु न म अनुरोध गर्छु है त। सबैभन्दा पहिले म सुजन लिम्बूजी हुनुहुन्छ, हाम्रो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। धेरै जसो यहाँ आज जो उपस्थित हुनुहुन्छ समाजमा एकदम सक्रिय रूपमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ। सबैभन्दा पहिले म सुजन लिम्बूजी मलेसियाबाट जोडिनु भएको छ र उहाँलाई काममा जान अलिकति हतार पनि भइरहेको हुँदा म सबैभन्दा पहिले उहाँलाई बोलाउन चाहन्छु। सुजनजी नमस्ते।
नमस्ते, सच्चीको साथमा सच्ची मैनालीज्यू, तपाईँको कार्यक्रममा उपस्थित हुनु पाउँदा एकदमै गर्व लागिरहेको छ, खुसी छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो सरहरू हुनुहुन्छ है, यहाँ सम्पूर्णलाई अन्तरात्मादेखि नमन गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। सबैभन्दा पहिले म यहाँलाई यो कोरोनाको कहरले यतिखेर तपाईँ मलेसियामा हुनुहुन्छ, त्यहाँको स्थिति कस्तो छ, तपाईँको दिनचर्या कस्तो भइरहेको छ, अलिकति हामीलाई बताइदिनुहोस् न यो विषयमा।
पक्कै पनि सच्ची मिस, यहाँनिर अहिले विश्व त्रसित बनेको छ, विश्व एउटा चाहिँ शोकमा डुबिरहेको छ होइन। हामीले सोच्नै नसोचेको, कल्पनै नगरेको यो यस्तो एउटा सिर्जना भएको छ होइन। यसमा हामीले एकदमै सबभन्दा पहिला हामी सचेत हुनु जरुरी छ। हामीले नजानेका व्यक्तिहरूलाई सिकाउने होइन, बुझाउने काम गर्न हाम्रो एउटा मानवीयता, एउटा चाहिँ हाम्रो मानवीयता चाहिँ हो होइन। त्यसले गर्दाखेरि मैले यहाँ संक्षिप्तमा मलेसियाको विषयमा भन्नुपर्दाखेरि मलेसिया पनि विगत 15 दिन अगाडिदेखि चाहिँ लकडाउनमै छ। तर यहाँनिर लकडाउन गरिरहँदाखेरि यहाँको के छ भने लकडाउन त गरिएको छ तर पूर्ण रूपमा लकडाउन गरिएको छैन। लकडाउन गर्दाखेरि यो जुन इम्पोर्टेन्ट सेक्युरिटी डिपार्टहरू होइन, तपाईँको पुलिस फोर्सहरू, तपाईँको चाहिँ यहाँको गभर्मेन्टका जुन अति आवश्यकता जुन वस्तुहरू छ ती कुरालाई चाहिँ लकडाउन गरिएको छैन होइन।
हजुर, म एकपल्ट, सरी, मैले हेरिरहनु हुनेलाई एकपल्ट मेरो मेसेन्जरमा लिङ्क हालिदिनु हुन अनुरोध गर्छु है।
र
सरी, भन्नु हजुर
हजुर, यहाँ त्यस्तै गरेर यहाँबाट चाहिँ अहिले आउने जाने पूर्ण रूपमा बन्द गरिएको छ, एयरपोर्टमा पुरा पूर्ण रूपमा बन्द गरिएको छ।
प्लिज।
र म यहाँनिर सरासर भन्न चाहन्छु, के भन्न चाहन्छु भने विशेष गरेर हामी सेक्युरिटी डिपार्टमेन्टलाई छुट्टी छैन होइन, लकडाउन गरिएको छैन। यो एउटा हामी यहाँनिर लकडाउन भइरहँदा विश्व चाहिँ एउटा प्रसिद्ध बनिरहँदाखेरि, विश्वमा चाहिँ सबैको छुट्टी भइरहँदाखेरि हामीलाई कता कता मनमा चाहिँ पिर लागेको छ, किन हामी चाहिँ कोरोनासँग लड्नुपर्ने हाम्रो बाध्यता के हो यो भनेर हामीलाई यो एकदमै एउटा प्रश्न खडा भएको छ। र यो विषयमा मैले बुझ्दाखेरि यहाँनिर हाम्रो नेपाली एमबिसी नेपाल राजदूतावासबाट मैले बुझ्दाखेरि आवश्यकता विषयवस्तुहरूलाई चाहिँ हामीले लकडाउन गरिएको छैन, मलेसिया सरकारले लकडाउन गरेको छैन भन्ने कुरा पनि मैले जानकारी आएको छ। र यहाँनिर म के भन्न चाहन्छु भने जति पनि विशेष गरेर मलेसियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो मलेसियामा 11वटा स्थानमा रेड जोन परेको छ। जुन स्थानमा हुनुहुन्छ तपाईँहरू एकदम सचेत रहनुहोला। म त्यो स्थानको नाम पनि यहाँ सरसरी भन्ने छु, जो कि तपाईँहरूले सुन्नुहोला नि, जति पनि यहाँनिर मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले 11वटा स्थानमा रेड जोन परेको छ। जुन रेड जोन परेको स्थानमा म सरसरी भन्नेछु, कोलालमपुरको लेम्बा पान्ताई टिटी बन्सा, सेलाङको कुडुलङ्का, पेतालाङजया, गम्बा, त्यस्तै गरेर नेगरी सिमलानको सेरेम्बान, त्यस्तै गरेर जोहोर बारूको कुलाङ जोहोर बारू, त्यस्तै गरेर कलान्ताङको कोताबारू र पेराकको हिलिल पेराक र किन्ती पेराकमा यी 11वटा स्थानमा चाहिँ रेड जोनमा परिसकेको छ। त्यहाँनिर रहनुभएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू एकदम सचेत रहनुहोला। तपाईँहरूले हमेसा यसको युज गर्नुहोला।
हजुर,
युज गर्नुहोला, तपाईँले युज गर्नुहोला, तपाईँले मास्कलाई युज गर्नुहोला, त्यस्तै गरेर तपाईँले ह्यान्ड ग्लोभलाई पनि प्रयोग गर्नुहोला, किनभने अति आवश्यकता हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले एकदमै यो प्रयोग गर्नै पर्ने कुराहरू यी कुराहरू छन् होइन। र जसरी मैले यो भनिरहेको छु र यहाँनिर कति दाजुभाइ तथा दिदीबहिनीहरूले मलेसियाको जुन दूतावासको नम्बर हामीसँग छैन सर, कसरी कहाँबाट पाउने भन्ने खालको पनि जिज्ञासाहरू आइरहँदाखेरि म उहाँहरूलाई यो मलेसियाको दूतावासको चाहिँ नम्बर पनि दिन चाहन्छु। मलेसिया दूतावासको नम्बर रहेको छ 01624 72 777। फेरि पनि भन्न चाहन्छु 01624 72 777 रहेको छ। र यदि तपाईँहरू कहीँ कोही तपाईँहरू चाहिँ अति तीव्र रूपमा ज्वरो आयो अथवा तपाईँहरूलाई चाहिँ एउटा कोरोनाको सङ्क्रमित भएको आभास भयो भने तपाईँहरूले तुरुन्त आफ्नो कम्पनीमा जानकारी गराउनु होला। र तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले डाइरेक्ट मलेसियाको हेल्थ सेन्टरको चाहिँ नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, उहाँहरू तुरुन्त आइपुग्नुहुन्छ। उहाँहरूको नम्बर छ, म नम्बर पनि दिन चाहन्छु 038882010, 038882010। यो नम्बरमा पनि तपाईँले तुरुन्त कल गरेर तपाईँ आफ्नो स्वास्थ्यको लागि चेक गर्नको लागि एकदम तुरुन्त तपाईँ जान सक्नुहुनेछ। र अब यहाँ म अलिकति के भन्न चाहन्छु भने नेपालमा अब म नेपाल सरकारलाई थोरै एउटा माग गर्न चाहन्छु, के भने नेपाल सरकारले जुन काम गर्नुभएको छ लकडाउन, यो हामीलाई हाम्रो माग थियो, हामी आम नेपाली जनताको माग थियो, जुन कुरालाई उहाँले सहर्ष स्वीकारेर लकडाउन गर्नुभयो, त्यसमा हामी सल्युट गर्न चाहन्छौँ। तर त्यति हुँदाहुँदै त्यहाँनिर के भइरहेको छ भने लाखौँ श्रमिकहरू जो आज कमाएर आज खाने भोलि कमाएर भोलि नै खाने श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको लागि नेपाल सरकारको केही बजेटबाट उहाँहरूलाई तुरुन्त उहाँहरूलाई चाहिँ त्यो राहत वितरण गरियोस् नेपाल सरकारबाट। र त्यस्तै गरेर अहिले जति पनि भारतीय सीमा क्षेत्रबाट चाहिँ आइराख्नु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इन्डियामा धेरैभन्दा धेरै अल्पत्र हुनुहुन्छ, उहाँहरूलाई ल्याइने भन्ने कुराहरू पनि सुनिरहेका छौँ। ल्याइयोस्, उहाँहरू पनि हाम्रो नेपाली हुनुहुन्छ, ल्याइयोस्। तर ल्याइँदाखेरि के गर्नु पर्यो भने नेपाल सरकारले अति एकदमै संवेदनशील भएर जुन आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राख्नुहोस्, राम्रो गरी चेक जाँच गरेर मात्रै आफ्नो घरमा पठाउने प्रक्रिया गर्नुहोस् भन्ने म एकदमै विनम्र अनुरोध गर्दछु।
हजुर हजुर, धन्यवाद सुजनजी, यहाँले आफ्नो सेयर गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ड्युटीमा जानुपर्ने अवस्था छ, त्यही भएर मैले यहाँलाई पहिले बोल्ने मौका दिएँ। यो कार्यक्रममा आफ्नो कुरा सेयर गर्नुभएकोमा र इनपुटहरू, दूतावासका नम्बर लगायत अन्य कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सच्ची मैनालीज्यू, तपाईँको कार्यक्रममा म पनि उपस्थित हुन पाउँदा र यहाँनिर धेरै हाम्रो सरहरूसँग पनि सँगै जोडिन पाउँदा एकदम खुसी लागिरहेको छ र पक्कै पनि फेरि आगामी दिनहरूमा तपाईँ हामी जोडिनेछौँ भन्दै बिदा हुन चाहन्छु।
हस् हस्, नमस्कार, धन्यवाद। अब यसै गरी हामीसँग ओमानबाट जोडिँदै हुनुहुन्छ काशी जेटलीजी। उहाँको पनि ड्युटीमा जानुपर्ने बेला भइसकेको छ र हामीले एकैछिन रोकेर राखेका छौँ। उहाँसँग पनि हामी कुरा गर्न चाहन्छौँ। यसै बिचमा अहिले यो मलाई केही मेसेजहरू आइरहेको छ, सेयरिङमा समस्या भइरहेको छ भनेर, र यो मैले सच्चीको साथमा कार्यक्रमको पेजबाट यतिखेर लाइभ गरिरहेको छु र यसलाई यहाँहरूले जति सक्दो हाम्रा दाजुभाइका विदेश हुनुभएका दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूको समस्या अहिलेको दिनचर्याको विषयमा धेरैभन्दा धेरैलाई यो जानकारी होस्, यहाँ आउने आएका महत्त्वपूर्ण जानकारीहरूको विषयमा जानकारी होस् भन्नका लागि यसलाई सक्दो सेयर गरिदिनु हुन पनि अनुरोध गर्छु। अब काशी जेटलीजी हामीसँग ओमानबाट जोडिँदै हुनुहुन्छ। काशीजी, के छ ओमानमा तपाईँहरूको दिनचर्या, तपाईँहरूले त्यसको विषयमा समुदायलाई दिनै पर्ने, जस्तो अहिले सुजनजीले भर्खरै दिनुभयो जानकारी दूतावासका नम्बरहरू लगायत, त्यस्तो केही कुराहरू छ भने राखिदिनुहोस् न, तपाईँले भन्नै पर्ने कुरा।
हजुर नमस्ते नमस्ते म्याम। त्यसो भए त तपाईँलाई धेरै धन्यवाद, यो तपाईँको कार्यक्रममा बोल्ने मौका दिनुभयो र यहाँ लाइभ हेर्नुभएका सम्पूर्णलाई मेरो विशेष नमस्कार भन्न चाहन्छु। र ओमनको वास्तवमा ओमनको बारेमा केही जानकारी दिनु पर्दाखेरि चाहिँ आजसम्म
सुजनजीले म्युट गरिदिउ न, काशीजीको बोल्दा डिस्टर्बेन्स आइरहेको छ, सुजनजीले म्युट गरिदिउँ है। हजुर हजुर, प्लिज।
हजुर ओमनको बारेमा यो कोरोना भाइरस कोभिड-19 को बारेमा जानकारी दिनु पर्दाखेरि आजसम्मको डेटमा चाहिँ ओमनमा चाहिँ 192 जना चाहिँ सङ्क्रमित भएका छन् भने 7646 जना चाहिँ सस्पेक्टेड जुन एउटा निगरानीको रूपमा रहेका छन् भने 34 जना रिकभर उहाँहरूलाई निको भएर घर फर्काइएको छ भने डेथ चाहिँ 0 छ ओमनमा, अहिले एकजनाको पनि मृत्यु भएको छैन। र यहाँ चाहिँ ओमनमा सबैभन्दा फर्स्ट अराइभल डेट यहाँ जुन के अरे कोरोना भाइरसको इन भयो ओमनमा, त्यो चाहिँ 24 फेब्रुअरीमा भएको र 24 फेब्रुअरीमा चाहिँ इरानमा यहीँको ओमनको दुईजना नागरिक इरान जानुभएको रहेछ। उहाँबाट आउने क्रममा चाहिँ उहाँहरूलाई सङ्क्रमित देखियो। त्यहाँबाट चाहिँ 24 फेब्रुअरीबाट आजको दिनसम्म चाहिँ 182 92जना सङ्क्रमित हुनुहुन्छ र यहाँको ओमनमा चाहिँ अहिलेसम्म लकडाउनको अवस्था छैन र यहाँ चाहिँ अवस्था नर्मल छ र यहाँको होटेलहरू पूर्ण रूपमा बन्द छैन र यहाँभित्र बसेर खाने अलाउड गरेको छैन यहाँको सरकारले। र यहाँको जुन ट्याक्सीहरू हुनुहुन्छ, ट्याक्सी सार्वजनिक बसहरू उनीहरू चाहिँ प्रतिबन्ध गरिएको छ उनीहरूमा हिँड्न। र विशेष गरी नेपालको जस्तै हाइट जस्तै खालको 17-18 जना सम्म चढ्ने गाडीहरू पनि एकदम हाइसको ट्याक्सीको रूपमा यहाँ सञ्चालन हुने गर्छ र त्यसलाई चाहिँ पुरा रूपमा प्रतिबन्ध गरिएको छ। र यहाँको जुन ट्याक्सी हुन्छ, जुन 4जना प्यासेन्जर बोकेर हिँड्ने, उसलाई चाहिँ दुईजना प्यासेन्जरलाई मात्रै हालेर हिँड्न पाइने अवस्था बनाएको छ। र यहाँको चाहिँ हिजो हेल्थ मिनिस्टर, यहाँको हेल्थ मिनिस्टरले चाहिँ हिजो अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यहाँको एउटा टिभी, यहाँको ओमन टाइम्सको एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो र उहाँले जानकारी गराउनु भएको थियो ओमनमा चाहिँ यो अप्रिलको 15 तारिकसम्म मात्रै बढ्ने क्रम हुन्छ र त्यहाँबाट चाहिँ यहाँका जति पनि सङ्क्रमितहरू हुन्छ उहाँ चाहिँ घट्ने क्रम हुन्छ, किनकि यहाँबाट सबै बाहिरबाट आएका मान्छेहरूलाई मात्रै सङ्क्रमित देखिएको छ, यहीँ बसेका मान्छेहरूलाई चाहिँ सङ्क्रमित भएको छैन भनेर भनिएको छ।
पहलजीले पनि म्युट गरिदिउँ है।
र त्यसै गरी यहाँ आज मैले यहाँको दूतावासमा पनि
पहलजी एकछिन है, पहलजी म्युट गरिदिउँ है तपाईँले एकछिन। पहलजी तपाईँले म्युट गरिदिउ न एकछिन प्लिज, एकदम डिस्टर्बेन्स आयो।
त्यस्तै गरी आज यहाँको दूतावासमा पनि मैले केही कुरा गरेको थिएँ द्वितीय सचिव सुमेश थापाज्यूसँग र अहिलेसम्म नेपालीहरूको चाहिँ केही पनि गुनासो आएको छैन। यो कोरोना भाइरसको कारणले गर्दाखेरि केही समस्यामा परेको केही गुनासो आएको छैन र एमबिसीमा पनि त्यस्तो नर्मल कामहरूलाई चाहिँ नर्मल काम एउटा सानोतिनो कागजपत्रको लागि चाहिँ नआउनु होला र विशेष गरी इम्पोर्टेन्ट कामहरू छ भने मात्रै आउनु होला भनेर यहाँको एमबिसीमा जानकारी गराउनु भएको छ। तर एमबिसीमा चाहिँ नर्मल कामको लागि भन्दा पनि एकदम विशेष गरी एकदम जुन इम्पोर्टेन्ट कामहरू छ त्यसको लागि मात्रै काम गर्ने भनेर भनिएको छ। तर एमबिसी चाहिँ खुला राखिएको छ, अहिलेसम्म खुला राखिएको छैन। तर यहाँको ओमनको जति पनि छन् सरकारी कार्यालयहरू उनीहरू चाहिँ पुनः बन्द गरिएको छ र कुनै पनि नेपालीहरूको भिजाहरू सकियो भने चाहिँ तर त्यसलाई चाहिँ केही अप्ठ्यारो नपर्ने भनेर भनिएको छ। र यहाँको एमबिसीहरूले पनि दुईटा हटलाइन सार्वजनिक गर्नुभएको छ र त्यो नम्बरहरू चाहिँ कुनै पनि नेपालीहरूलाई अप्ठ्यारो परेको अवस्थामा सम्पर्क गर्न सक्नुहुन्छ भनेर नम्बर पनि छोडिदिनु भएको छ। र अहिलेसम्म त्यस्तो नेपालीहरूको कुनै पनि समस्या परेको छैन, देखिएको छैन। जति पनि 192 जना सङ्क्रमित हुनुहुन्छ ओमनमा, त्यहाँ मध्येमा चाहिँ ओमानी हुनुहुन्छ बढी चाहिँ यहाँको नागरिक हुनुहुन्छ र इन्डियन पनि हुनुहुन्छ भनेर भनिएको छ। र जति पनि एकदम उहाँहरूलाई सुरक्षित ठाउँमा एउटा सिटीदेखि अलिकति पर एउटा सेपरेट ठाउँमा गएर राख्नु भएको छ र उहाँहरूलाई ट्रिटमेन्ट भएको छ र 34 जना चाहिँ रिकभर उहाँलाई निको भएर घर पठाइएको छ भने 7,646 जना चाहिँ शङ्काको घेरामा उहाँहरूलाई राखिएको छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई यो जानकारीको लागि। यतिखेर ओमनबाट हामीसँग जोडिनु भएको छ, ड्युटी जाने बेला भएको छ। अब यहाँले आफ्नो कुरा राखिसक्नुभयो, धेरै धेरै धन्यवाद दिँदै म यहाँसँग बिदा चाहन्छु।
हुन्छ, म म्याम थोरै म मेरो कुरा थप्छु यहाँ ओमनको बारेमा।
हजुर हजुर
ओमनबाट पनि धेरैहरूले हेर्नु भएको छ होला सायद। ओमनको लागि कतिपय मान्छेहरूलाई यहाँबाट पनि केही सहयोग हुन्छ नम्बर दिँदाखेरि।
हजुर हजुर
यहाँको ओमनको दूतावासमा सम्पर्क गर्न चाहनुभयो भने तपाईँले ओमनको द्वितीय सचिव सुमेश थापा भन्ने उहाँले चाहिँ आफ्नो व्यक्तिगत नम्बर पनि दिनुभएको छ। उहाँको नम्बर हो 71530840। यो चाहिँ उहाँको पर्सनल नम्बर हो, हामीले कुनै पनि समयमा फोन गर्न सकिन्छ भनेर भन्नुभएको छ। र त्यस्तै गरी एमबिसीको अर्को हटलाइन नम्बर, यसमा चाहिँ एमबिसीकै प्रयोजनको लागि राखिएको भने यो नम्बरमा हामीले वाट्सएपमा पनि मेसेज गर्न सकिन्छ। कतिपय ओमनमा धेरै व्यक्तिहरू हुनुहुन्छ र ओमनमा जति पनि नागरिक हुनुहुन्छ यहाँ चाहिँ 20,000को हाराहारीमा नेपालीले चाहिँ रोजगार गरेको छ भनेर भनिएको छ। 20,000 जनाले चाहिँ नेपाली नागरिक हुनुहुन्छ रोजगारको क्रममा ओमनमा काम गर्नेहरू। र अर्को पनि नम्बर रहेको छ, म यो हटलाइनको नम्बर भन्न चाहन्छु 71592490।
हजुर
यो चाहिँ वाट्सएप पनि छ, यसमा आफ्नो कुनै समस्याहरू कागजपत्रहरू पनि वाट्सएपमा पठाउन सकिन्छ।
भनेको छ। र यहाँको स्वास्थ्य मन्त्रालयको नम्बर पनि छ। स्वास्थ्य मन्त्रालयमा पनि केही हाम्रो स्वास्थ्यको बारेमा यस्तो केही शङ्का लाग्यो भने यसको बारेमा पनि हामी डाइरेक्ट फोन गर्न सकिन्छ। यहाँको सरकारले उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालय ओमनको नम्बर छ 2444199, अर्थात् 2444199। यो चाहिँ यहाँको ओमनको स्वास्थ्य मन्त्रालयको नम्बर हो। यसमा हामीले कुनै पनि समस्या, कुनै पनि 24 आवर यहाँको सरकारले चाहिँ कुनै पनि समस्या पर्यो भने हामीलाई तत्काल फोन गर्न सकिन्छ भनेर भनेको छ। अर्थात् यहाँको पुलिसको नम्बर पनि 99 हो, 9999। यहाँको त्यो उसमा पनि फोन गर्न सकिन्छ कुनै पनि समयमा र जहाँबाट फोन गरे पनि पैसा लाग्दैन यहाँको उमा। र त्यसै गरी यो नम्बरहरू दुईटा नम्बरहरू मैले दिइसकेँ। यो नम्बरहरूले चाहिँ हामी नेपालीहरू जति पनि ओमनमा छौँ उहाँहरूले चाहिँ कल गर्न सक्नुहुन्छ कुनै पनि अवस्थामा एमबिसीमा अर्थात् मन्त्रालयमा।
हजुर, धेरै धेरै धन्यवाद काशीजी यहाँलाई यहाँको समयको लागि।
यही जानकारी दिन चाहन्छु।
ड्युटीमा जान तयार भएर बस्नुभएको छ तैपनि जोडिनु भयो छोटो जानकारीका बावजुद पनि त्यसको लागि मेरो व्यक्तिगत तर्फ र सच्चीको साथमा कार्यक्रम टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो केही कुराहरू राख्ने मौका दिनुभयो र केही यहाँको ओमनमा रहनुभएका दाजुभाइहरूलाई पनि सचेत गराउने अर्थात् उहाँहरूलाई पनि एउटा जानकारी दिने कार्यक्रमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यहाँ लाइभ हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
हजुर, धन्यवाद काशीजी। दर्शकवृन्द, हामीलाई यतिखेर मलेसियाबाट पनि सुजन लिम्बुजीले धेरै राम्रो जानकारी दिइसक्नु भएको छ। त्यसपछि त्यसै गरी ओमानबाट काशी जेटलीजीले पनि महत्त्वपूर्ण नम्बरहरूका साथै ओमानको उहाँले थाहा पाउनुभएका नजिकको स्थितिको विषयमा जानकारी दिइसक्नु भएको छ। यसै गरी अन्य जानकारीहरू आउने क्रम बढ्दै नै छ। मैले रामबाबु सेभेनजीलाई पनि जोडेको छु। उहाँले ब्याट्री लो छ भनेर खबर गर्नुभएको छ। चार्ज गरेर कृपया हामीसँग जोडिनुहोला, हामीसँग अझै समय छ। तपाईँ दर्शकहरू यतिखेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज यहाँ भएका अतिथिहरू सँग पनि तपाईँको ठाउँको हुनुहुन्छ र केही थप जानकारी चाहिन्छ भने कृपया तपाईँका प्रश्नहरू राख्दै गर्नुहोला। हामी कमेन्ट पनि लिँदै जानेछौँ एकैछिनमा। अब यसपछि म मलेसियाबाट धनपति माखिम जी हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। उहाँले हामीसँगको कुराकानीमा भिसाको कारण धेरै प्रब्लम भएको जनाउनु भएको छ। हुन त यो महामारीको बेलामा विभिन्न ठाउँमा रहेका नेपालीहरू लगायत विश्वभरि नै विश्वलाई नै आक्रान्त बनाइरहँदा यो कोरोना महामारीले धेरैजना आफ्नै विभिन्न समस्यामा हुनुहुन्छ। तैपनि एकैछिन हामी मलेसियाबाट धनपति माखिमजीको कुरा सुन्नेछौँ। धनपतिजी, स्वागत छ यहाँलाई सच्चीको साथमा। र अन्य अतिथिहरूले म्युटमा राखिदिनु हुन, काशी जेटलीजीलाई पनि म म्युटमा राखिदिनु हुन अनुरोध गर्छु।
नमस्कार, हजुर नमस्ते।
हजुर धनपतिजी नमस्कार।
नमस्कार सच्ची मैनाली, नमस्कार। साथै सम्पूर्ण साथीहरू या जति जोडिनु भएका देशप्रेमी, देशभक्त, देशलाई धेरै माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार भन्न चाहन्छु सर्वप्रथममा। र अहिले म मलेसिया बारेमा के भन्न चाहन्छु भने हाम्रो सरकारले जति पनि लकडाउनहरू हाम्रो देशमा गरेको त्यसको लागि अत्यन्तै राम्रो खुसीको कुरा हो। तर सरकारले के बुझ्नुपर्छ भने जस्तै हामी जस्तो विदेशमा बसेका, जस्तै भिसा सकिएका व्यक्तिहरूलाई भरसके नेपाल सरकारले हामी नेपालमा 11वटा क्वारेन्टाइनमा राखेदेखि राम्रो होला जस्तो लाग्छ। किनभने हामी कसरी पनि हामी नेपाल जानै पर्छ। अब एक महिना होस् चाहे 1.5 महिना होस् चाहे जति भए पनि हामी नेपाल फर्किनै पर्छ होइन।
सृजनजी म्युट गरिदिउँ है तपाईँले एकछिन।
हामीले पक्कै पनि यहाँको सरकारले राख्दैन, धेरै राखेन, एक महिना 1.5 महिना 2 महिना राख्ला। हामीहरू यहाँ बसेर मात्रै देशमा चाहिँ यो तपाईँको कोरोना भाइरस चाहिँ समाधान हुन्छ भन्न सकिँदैन। किनभने आज हजारौँ व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ इन्डियाबाट चाहिँ छिरिरहेको छ नाका नाकाबाट, तिनीहरूलाई समाधान गर्नु सक्नु पर्यो, तिनीहरूलाई रोक्नु सक्नु पर्यो, तिनीहरूलाई क्वारेन्टाइनमा राख्नु सक्नु पर्यो। त्यसै गर्दाखेरि अलिकति होला। र म चाहिँ के भन्न चाहन्छु भने देशमा जति पनि हाम्रो देशमा बसेका दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई मात्रै स्टिक गरेर पनि यो हुँदैन। किनभने यो कोरोना भाइरस भन्ने चिज विदेश हामी जस्तै विदेशीका युवा युवती अथवा हामी जस्तै चाहिँ नेपाल गभर्मेन्ट भित्रेको कोरोना भाइरस हो, नेपालमा फैलेको एउटा सङ्क्रमण फैलेको नेपालमा उत्पत्ति भएको भाइरस होइन। त्यस कारणले गर्दा सरकारले यति बुझ्नुपर्छ कि सरकारले जो आफ्नो नागरिकहरू जो भिसा सकिएर बिना प्रमाणित अर्काको देशमा बसेका छन्, हामीहरू साँच्चै भनेर म जस्तो यहाँ हजारौँ लाखौँ अझै नेपालीहरू छन्, न भिसा छ न तलब छ न केही पनि छैन, हाम्रो प्रमाण पनि छैन, हाम्रो केही हाम्रो सबै सिद्धिएको छ। हामी यस्तो अवस्था छ, हामीलाई बाहिर निस्किनु पनि दिँदैन, बाहिर निस्किनु पुलिसले भेटेर हामीलाई कुटिहाल्छ, त्यस्तो अवस्था हामी बसेका छौँ। र सरकारले यति बुझ्नु पर्यो कि हामीलाई विदेशमा राखेर मात्रै नेपाली सेफ्टी हुन्छ, हाम्रो देशमा जनतालाई सेफ हुन्छ भन्ने सरकारले सोच्नु भएन। किनभने किनभने हामीलाई त जसरी पनि नेपाल जानै पर्छ, भिसा सकिने कुनै हालतमा हामीलाई विदेशमा बस्नु दिँदैन। त सरकारले चाँडोभन्दा चाँडो हामीलाई लगेर चाहिँ हामीले खोजी खोजी, हामी जस्तो तपाईँले जस्तो बुद्धिमान मान्छे खोजी खोजी हामी चाहिँ त्यो चाहिँ हामी चाहिँ क्वारेन्टाइनमा गएर चाहिँ हामी गएर बस्ने त्यस्तो व्यवस्था गरेर यो समाधान हुनसक्छ। नभएदेखि विदेशमा बस्नु भने अहिले मलेसियामा यत्रो तीव्र रूपमा बढेको छ, हेर्नुहोस् है, हिजो मात्रै, हजुर, हिजोको दिन मात्रै 2600,
सृजनजी म्युट गरिदिउँ है तपाईँले। सृजनजीहरूलाई म्युट गर्नलाई मैले अनुरोध गरेँ है बिचमा, सरी मैले कुरा काटेँ, तपाईँले बोल्दा डिस्टर्बेन्स आइरहेको हुनाले। हजुर बोलौँ प्लिज।
जति पनि मलेसियामा अहिले एकदम तीव्र रूपमा कोरोना भाइरस बढिरहेको छ, हिजो 2626 थियो भने आज 2766 पुगेको छ होइन। अब यो मृत्यु हुनेको सङ्ख्या पनि धेरै पुगेको छ। हिजो आज 43 जना, हिजो 37 जना, आज 43 जना पुगेको छ, आज मात्रै 140 जना बढेको स्थिति छ। मलेसियामा के छ भन्नुहुन्छ, मलेसियामा जति पनि सेक्युरिटी छ नेपाली, सेक्युरिटी नेपालीहरूले ड्युटी गर्नै पर्छ, अनिवार्य गर्नै पर्छ। र अझसम्म नेपालीलाई खासै यहाँ लागेको प्रमाणित छैन, लागेको गएको सुने पनि त्यस्तो खासै छैन। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालीहरूसँग भेटेको छैन। चाँडोभन्दा चाँडोबाट नेपाल सरकारले भिसा सकिएका व्यक्तिलाई छुट्टी जानलाई बरु रोकेर भिसा सकियो जसको प्रमाण छैन, भिसा छैन, पछि त्यस्ता व्यक्तिलाई चाहिँ नेपाल सरकारले चाहिँ झिकाएर त्यसलाई चाहिँ एउटा क्वारेन्टाइनमा राखेर त्यस्तो व्यवस्था गरेर राम्रो हुन्छ कि जस्तो जहाँसम्म लाग्छ। तपाईँले जस्तो आज देशको महान पत्रकार, तपाईँले देशको चौथो अङ्ग, तपाईँहरूले सकेसम्म यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले पनि राखिदिनु होला। सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनभने यो एकदम यसमा हामीले सोच्नुपर्छ होइन। हामी मात्रै एकजना मात्रै विदेशमा बसेर हामी एकजना मात्रै सेफ्टी बसेर हुँदैन, देशले पनि अलिक स्थिर गर्नुपर्छ। देशले यो तपाईँको चाहिँ जति लकडाउन गरेको विषयमा हामीले यसमा राम्रो गरेको सरकारले हो, तर विदेशमा बस्ने जो भिसा सकिएको व्यक्ति नेपाल जसरी फर्किनुपर्छ नि, अब त 10 दिन होस् 2 महिना होस् हामी फर्किनु त फर्किनै पर्छ। त्यस कारणले हामीले यत्रो तीव्र रूपमा मलेसिया जस्तो ठाउँमा तीव्र रूपमा कोरोना भाइरस फैलेको ठाउँमा हामीले चाँडोभन्दा चाँडो सरकारले झिकाएर बरु के गर्दा चाहिँ देशमा अलिकति सुरक्षित हुन्छ कि एउटा कोरोना भाइरस कम हुन्छ जस्तो लाग्छ। बरु हजारौँ लाग्यो भने हाम्रो समस्या पर्छ। हाम्रो देश यस्तो गरिब देशमा के चाहिँ गर्नु सक्छ हाम्रो सरकारले? अमेरिका जस्तो देशमा आज यस्तो तीव्र रूपबाट चाहिँ के गर्नु सक्छ, हाम्रो देशले के गर्नु सक्छ? त्यस कारणले गर्दा हामीले अलिकति यसमा चाहिँ हाम्रो सरकारले ध्यान आकर्षण गरेर राम्रो हुन्छ कि जस्तो लाग्छ। मेरो कुरै हो भन्न चाहन्छु हजुरलाई।
हजुर धन्यवाद यहाँलाई मलेसियादेखि हामीसँग जोडिदिनु भयो विभिन्न समस्याका बावजुद पनि। म यहाँलाई यहाँले जति पनि जानकारी गराउनु भयो अवस्थाको विषयमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। अब यसपछि इन्डियाको बेङ्गलोरबाट हामीसँग जोडिँदै हुनुहुन्छ पहल एनजीजी।
नमस्कार।
उहाँको पुरा नाम मलाई थाहा छैन, उहाँले नै भन्नुहुनेछ। पहलजीलाई म स्वागत गर्न चाहन्छु र सृजनजी तपाईँले एकपल्ट म्युटमा राखिदिनु है, बिचबिचमा त्यो डिस्टर्बेन्स आइराखेको छ, यदि छैन भने सृजनजीलाई मैले गाडीमा देखिरहेको छु, म्युटमा एकछिन राखिदिनु हुन म अनुरोध गर्छु। पहलजीलाई इन्डियाको बेङ्गलोरबाट म स्वागत गर्न चाहन्छु।
नमस्ते दाजु, म चाहिँ भारतको बेङ्गलोरदेखि।
हजुर
मेरो फुल नेम चाहिँ पहल नगरजी हो। मैले पहल एनजी सर्टकटमा राखेको छु।
हजुर
जति पनि साथीहरू हुनुहुन्छ यहाँ सम्पूर्णमा एकमुष्ट रूपमा नमस्ते भन्न चाहन्छु र विश्वभरिबाट कार्यक्रम सच्चीको साथमा हेरिरहनु भएको तमाम दर्शक महानुभावहरूमा यहाँ पनि एकमुष्ट रूपमा नमस्ते टक्राउन चाहेँ। म चाहिँ विशेष गरेर भारतको बेङ्गलोरमा छु। विगत केही वर्षदेखि यति कार्यरत छु भन्नुपर्छ। यो कोरोना विशेष एउटा यो आफ्नो ठाउँको बारेमा, आफू बसेको क्षेत्रको एरियाको बारेमा एउटा जानकारी दिने एउटा यो एउटा अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र हाम्रो विशेष गरेर के छ भन्नुहुन्छ भने दाजु, बेङ्गलोर यो इन्डियाको माहौल हेर्ने हो भने अहिले विभिन्न ठाउँमा तपाईँको इन्डियाको धेरै ठुलो प्रान्तहरू छन्, धेरै ठुलो राज्यहरू छ। अब त्यो प्रत्येक प्रान्तहरूमा सबैमा लकडाउन गरिएको अवस्था छ। एक ठाउँबाट अर्को ठाउँमा जानलाई एकदमै मुस्किल छ। अब त्यो सबैलाई थाहा भएको कुरा हो, प्रत्येक ठाउँहरूमा लकडाउन नै राखिएको छ, त्यो सबैलाई थाहा छ। र विशेष गरेर चाहिँ अब हाम्रो समस्या भन्नुहुन्छ भने बेङ्गलोरमा यहाँको समस्या के छ भन्नुहुन्छ भने प्रत्येक साथीहरू होटलमा काम गर्नुहुन्छ अनि प्लस सेक्युरिटी काम गर्नुहुन्छ, अनि कोही अब त्यस्तो आफ्नो बिजनेस खोलेर बस्नुभएको साथीहरू हुन्छ, उहाँहरूलाई अब पनि आफ्नो पीडा त छँदैछ। तर विशेष गरेर पीडा के छ भन्नुहुन्छ भने होटलमा काम गर्ने साथीहरू चाहिँ अहिले एकदमै पीडामा भएको अवस्था छ। उहाँहरूको अब होटल बन्द भइसकेपछि, साउले होटल बन्द गरिसकेपछि अब प्रायः जसो उहाँहरूलाई चाहिँ अब न त प्रत्येक त्यस्तो प्रत्येक सबै दुःखमा छन् भन्ने छैन। केही साथीहरूले चाहिँ व्यवस्था गर्नुभएको छ, साथीहरूले कतिपयले चाहिँ व्यवस्था गरिदिएको छ साउले, सबै दुःख पाएको छैन। तर प्रत्येक भारतको मुम्बईमा भयो, दिल्लीमा तपाईँको, अनि त्यसै गरी नोइडामा भयो, अनि तपाईँको यसै गरी केरलामा विभिन्न ठाउँहरूमा चाहिँ धेरै साथीहरू नेपालीहरू अल्पत्र भएको भन्ने एउटा खबर आइरहेको हुन्छ। अब प्रत्येक साथीहरूले फोन गरिरहनु भएको हुन्छ प्रत्येक ठाउँमा। सिधा कुरा, विशेष गरेर सिधा कुरा जनतासँग कार्यक्रममा धेरै नै साथीहरूको गुनासो छ कि हामी भारतको यो ठाउँमा फसेका छौँ, यो ठाउँमा पीडामा बसेका छौँ, अनि हामीलाई चाहिँ उद्धार गर्नुहोस् रवि सर भनेर प्रत्येक ठाउँमा अब नियमित रूपमा कार्यक्रम हेरिरहनु म दर्शक भएको कारणले गर्दाखेरि मैले धेरै ठाउँमा साथीहरूको नम्बर लिएर तपाईँ भारतको कुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई हामीबाट गर्न सक्ने हेल्प के छ भनेर प्रायः जसो मैले धेरै साथीहरूलाई भनिरहेको छु। तर अनि यसैको क्रममा चाहिँ बेङ्गलोरमा पनि हाम्रो विभिन्न ठाउँमा छ नेपाली तपाईँको जस्तै नेपाली राजनीतिक भातृ सङ्गठनहरू पनि छन् यहाँ, धेरै त्यस्ता सङ्गठनहरू पनि छन्। अनि कतिपय ठाउँमा यहाँ तपाईँको आर्थिक कोष एउटा यो कोरोनाको आपत्तिलाई दुःखमा परेका साथीहरूलाई चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ कसरी उद्धार गर्न सकिने भनेर एउटा आर्थिक कोषहरू धेरै संस्थाहरूले सङ्कलन गरेको अवस्था पनि छ। तर बेङ्गलोरमा भन्नुपर्दा अहिले चाहिँ त्यति पीडितहरू बेङ्गलोरमा अहिले देखिएको अवस्था छैन, किनभने हामी एकदमै सर्चिङमा छौँ। त्यस्तो साथीहरू भेट्यो भने हामीले रहन खानको बस्नको व्यवस्था हाम्रो विभिन्न सङ्गठनहरू छन्। अनि हाम्रो यहाँको एउटा सङ्गठन छ, प्रवासी नेपाली भारत सङ्घ भन्ने एउटा त्यो सङ्गठन छ। अनि एउटा अन्य त्यस्ता धेरै सङ्गठनहरूले चाहिँ काम गरिरहनु भएको छ आर्थिक सङ्कलनहरूदेखि लिएर पीडितहरूलाई हामीले सक्दो कतिसम्म सकिन्छ हेल्प गर्ने एकदमै त्यस्तो हामीहरूले व्यवस्था गरिरहेका छौँ। तर विशेष गरेर समस्या के हो भन्नुहुन्छ भने लकडाउनको समस्याले गर्दाखेरि हामी एक प्रान्तबाट अर्को प्रान्तमा जान सक्ने अवस्था पनि भएन र हामीले दिन सक्ने भनेको त्यही हो, एक ठाउँबाट अर्को ठाउँमा साथीहरूलाई खटाएर त्यसरी अब गर्ने कार्यक्रम राहत सेवा एउटा राहत गर्ने दिने कार्यक्रम जारी नै छ। अब त्यो प्रक्रियामा छौँ साथीहरू। तर पीडा चाहिँ असाध्यै नै पीडा छ बेङ्गलोरमा। किन भन्नुहुन्छ भने सरी अल इन्डियामा धेरै साथीहरू पीडामा हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले चाहिँ अब जति सक्दो या चाहिँ भारतमै हुन्छ, भारत सरकारसँग एउटा हातेमालो गरेर हुन्छ, या चाहिँ नेपाल झिकाएर अब क्वारेन्टाइनमा राखेर कसरी सुरक्षित पार्ने त उहाँहरूलाई समस्या के छ भन्नुहुन्छ भने होटलबाट छुट्टी भइसकेका साथीहरू कतिपयहरू पैदल यात्रा गरिरहेको अवस्था छ। दिल्लीबाट तपाईँको नेपालसम्मको यात्रा छ, यात्रा पैदल 5-5 दिन गरेर पैदल यात्रा गरिरहेको अवस्था छ। अब यो पनि पूर्व जानकारी पनि भएन कि अब चाहिँ लकडाउन गरिँदैछ, भारतमा पनि लकडाउन हुँदैछ, ल तपाईँहरू चाहिँ यो मितिसम्म आफ्नो देश फर्किन सक्ने साथीहरू तपाईँ फर्किनुहोस् भनेर यो पूर्व सूचना केही पनि भएन।
हजुर
अब अन्य देशको पनि समस्या त्यही हो, तर विशेष गरेर यो खुला सिमाना भएको कारणले कतिखेर पनि जाउने कतिखेर आउने यो समस्या भएको कारणले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो नै थियो। लकडाउन पारिसकेपछि धेरै साथीहरू अनि कतिपयलाई भरम के पनि पर्यो भन्नुहुन्छ भने अब हामी चाहिँ कतिपय त अब पीडामा पनि हुनुहुन्छ भने कतिपय चाहिँ हामी त्यसै पनि घर जानुपर्छ, हामी नेपाल गए पनि सुरक्षित हुन्छौँ भनेर नेपाल जानेको पनि घुइँचो त्यति नै थियो। र अहिले चाहिँ लकडाउन भइसकेपछि मार्फत चाहिँ केही साथीहरू अब अल्पत्र पर्नुभएको छ, एकदम पीडादायी विषय छ। तर यो विषयमा चाहिँ अब नेपाल सरकारले हुन्छ, भारत सरकारले हुन्छ, कसरी हुन्छ यो विषयलाई एकदमै गम्भीरतापूर्वक लिइदियोस् भन्ने मेरो विशेष माग छ। र विशेष माग एउटा अर्को कुरा के भन्न चाहन्छु भने भारतको जुनसुकै ठाउँमा हुनुहुन्छ, विशेष गरी नेपाली प्रवासी सङ्घ भन्ने एउटा सङ्गठन छ, त्यो सङ्गठनले विभिन्न राज्यहरूमा विभिन्न आफ्नो प्रत्येक तपाईँको दिल्लीदेखि मुम्बईदेखि लिएर तपाईँको हरियाणा यिनी प्रत्येक प्रान्तहरूमा, पन्जाबमा भयो, यो प्रत्येक केरलामा, यी प्रत्येक ठाउँमा चाहिँ उहाँले आफ्नो साथीहरू खटाउनु भएको छ।
हजुर
कोही त्यस्तो दुःख पीडामा परेको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ राहत दिने कार्यक्रम त्यो पनि गरिएको छ। र तपाईँको कार्यक्रम मार्फत यो भन्न चाहन्छु, कतिपय साथीहरू पीडामा हुनुहुन्छ भने त्यो सम्पर्क नम्बर दिएको छ, त्यहाँ सम्पर्क नम्बर दिएको छ धेरै साथीहरूको।
हजुर
त्यो म केही क्षणपछि तपाईँको कार्यक्रमको तल लिङ्क पनि राखिदिनेछु त्यो सम्पर्क नम्बरहरू।
हजुर
कोही पनि पीडामा परेको साथीहरू हुनुहुन्छ भने त्यो सम्पर्क नम्बरमा कल गर्न सक्नुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँलाई सक्दो राहत दिलाउने उहाँहरूलाई ठुलो एउटा योजना गरिरहनु भएको छ भन्न चाहन्छु विशेष गरेर दिजु।
हजुर पहलजी, धेरै धेरै धन्यवाद यहाँको जानकारीको लागि र कार्यक्रममा समय निकालेर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद दिजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्
विशेष गरेर यो एउटा विपदको घडीमा एउटा सानो सूचना बाँड्ने एउटा समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद पहलजी। अब यसै गरी मलाई दुईजनाको अनुरोध आइरहेको छ।
म्यामलाई मैले केही कुरा राख्न चाहेँ है।
मोतीराम घिमिरेजीबाट पनि म एकैछिनमा दर्शकहरूको कमेन्ट लिनेछु, यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनु होला। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा। यो कार्यक्रम यतिखेर सच्चीको साथमा पेजबाट लाइभ भइरहेको छ र सच्चीको साथमा पेजबाट लाइभ भएको छ र हाम्रा विदेशमा काम गर्ने दाजुभाइहरूलाई अहिले यो कोरोना कहरबीच कस्तो किसिमको समस्या परिरहेको छ, उहाँहरूसँग भएका सूचनामूलक जानकारीहरू चाहिँ नम्बर्सहरू, महत्त्वपूर्ण नम्बरहरू पनि हामीले जानकारी गराउने कोसिस गरिरहेका छौँ। यदि यहाँहरूले छुटाउनु भएको छ भने कृपया पछि यसलाई रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ। काशी जेटलीजी, सुजन लिम्बूजी मलेसियाबाट, धनपति लिम्बूजी, त्यसै गरी ओमानबाट काशी जेटलीजी, मलेसियाबाट अर्का हाम्रा सामाजिक अभियन्ता सुजन लिम्बूजी र त्यसै गरी भर्खरै भारतको बेङ्गलोरबाट पहल एनजीजीले जानकारी गराइसक्नु भएको छ। र मलाई यतिखेर दुईवटा एकदम अनुरोध आइरहेको छ मोतीराम घिमिरेजी र सृजनजीबाट, तर मैले मोतीरामजीको मोबाइलमा समस्या भइसकेको हुनाले उहाँलाई म पहिले लिन चाहन्छु। उहाँ साउदी अरेबियाबाट हुनुहुन्छ मोतीराम घिमिरे। मोतीराम घिमिरेजीलाई पनि त्यसपछि म सृजनजीकोमा आउँछु। मोतीराम घिमिरेजीलाई पनि मैले भने तपाईँको दिनचर्या अथवा त्यहाँ भएको स्थिति, अझ त्यसमा पनि महत्त्वपूर्ण केही जानकारी छ भने त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ पहिले राखिदिनु न म अनुरोध गर्छु मोतीराम घिमिरेजी। अनि अरू साथीहरूले कृपया, दाजुभाइहरूले कृपया म्युटमा राखिदिनु होला है।
म्याम, म चाहिँ जाँदा हुन्छ यहाँबाट,
हजुर हजुर एकदम हुन्छ, हजुर धन्यवाद, हजुर हुन्छ धन्यवाद।
बिदा माग्दा हुन्छ।
अब मोतीराम घिमिरेजीलाई म बोलाउँछु, त्यसपछि म धन्यवाद, अनि म सृजनजीलाई बोलाउँछु है त।
हस् हस्।
मोतीरामजी, उहाँको मोबाइलमा समस्या जस्तो छ। सृजनजी हजुर पेन्सिल्भेनियाबाट हामीसँग जोडिनु भएको छ यतिखेर, उहाँको पुरा नाम पनि आफ्नो भनिदिनु होला र तपाईँको त्यताको जानकारी हामीलाई दिनुहोस् न, अलिकति अपडेट गराइदिनुहोस् न। सृजनजी हजुर, सृजनजी आउँदै गर्दा नभए मोतीरामजीलाई मैले देखिसकेको छु।
तपाईँ सबै नेपालीहरूलाई नमस्कार। कार्यक्रममा जोडिनु भएको सबै साथीहरूलाई नमस्कार।
हजुर
तपाईँको कार्यक्रम हेरिरहनु भएको साथीहरूलाई। मेरो नाम सृजन अधिकारी हो।
हजुर,
मेरो खास घर झापा। हाल म अमेरिकाको पेन्सिल्भेनियाको ब्लेक्सली भन्ने ठाउँमा बसिरहेको छु। खास गरेर यो कोरोनाको विषयमा केही कुरा राखिरहनु पर्दाखेरि हामीले अवस्था कस्तो छ होइन, समाचारहरूबाट चाहिँ न्युजहरूबाट चाहिँ हामीले थाहा पाइरहेका हो।
गोकर्णनाथजीलाई मैले एकछिन, गोकर्णनाथजीलाई मैले म्युट गर्न अनुरोध गरेँ र त्यसपछि सृजनजी पछि मैले मोतीरामजीलाई राखेको छु। सृजनजी प्लिज कन्टिन्यू।
जस्तो समाचार न्युज पोर्टलहरूबाट चाहिँ अब वास्तविक चिजहरू चाहिँ हामीले पाइरहेको अवस्था छ। कतिपय अफवाहहरू छन्। यसलाई काटेर हेर्ने हो भने कोरोनाको विश्वव्यापी महामारी चाहिँ एकदमै डरलाग्दो हुने अवस्था छ। अनि यो सरकारहरूले 7 दिनको अनि त्यस्तै पछाडि अर्को 7 दिनको गरेर चाहिँ यो ब्लकेडहरू राखिरहेका छन् होइन। यो कस्तो हुन्छ भने यो भनेको जनतालाई निराश नहुन् भन्ने हिसाबले राख्न खोजेको हो जस्तो मलाई लागेको छ।
हजुर
व्यक्तिगत रूपमा मेरो एरियामा एक्चुअली म बसेको ठाउँमा चाहिँ अत्यन्तै न्यून नेपालीहरू हुनुहुन्छ। एक्चुअली म भएको ठाउँमा चाहिँ त्यो भएको कारणले हामी चाहिँ त्यही हो क्वारेन्टाइन जसरी नै बसिरहेको अवस्था छ भने मेरो व्यवसाय भनेको म मेरो एउटा कन्भिनियन्स स्टोर छ, त्यसमा चाहिँ म मेरो एउटा वर्करलाई काम गर्नलाई राखेर चाहिँ म अहिले क्वारेन्टाइन जस्तैमा बसिरहेको चाहिँ अवस्था छ।
हजुर,
अब मैले साथीहरूलाई विभिन्न ठाउँमा जस्तो अमेरिकामा पनि जस्तो भिजिटर भिसामा अलिकति लङ टर्म अमेरिकामा बस्नुहुने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ
गोकर्णजीकोबाट अलिकति डिस्टर्बेन्स आइरहेको छ है, गोकर्णजी म्युट गरौँ है।
जति पनि
मेरो म्युट छैन,
हो
नेपालीहरू ओभरस्टे भएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ समस्या
म्युट छ त मेरो?
तपाईँको म्युट एकैछिन, तपाईँको म्युट छ भने यहाँ सुनिनु नपर्ने हो, बिचमा सुनिराखेको छ एकदमै।
कहाँनिर हुनसक्छ भने
म्युट सायद छैन होला,
छैन मेरो त म्युट
हो म्युटमा राखौँ भनेर एकपल्ट उहाँले।
भयो होला।
हजुर अब तपाईँले बोलेको सुनिनु भएन त, म त सुनिराखेको छु, एकपल्ट कोसिस गरौँ न। हजुर सृजनजी,
त्यही त ओभरस्टे हुनु भएका नेपालीहरूलाई चाहिँ अब अलिकति जस्तो टेक्निकल यो भिसाको ओभर अब कोरोनाको कारणले ओभरस्टे हुनु परेको कुरालाई त गभर्मेन्टले सल्भ गरि नै हाल्छ। विश्वभरि नै तपाईँहरूले चाहिँ आत्तिनु पर्ने त्यो भिसाकै कारणलाई चाहिँ त्यति धेरै आत्तिनु पर्ने अवस्था चाहिँ हुन्न जस्तो मलाई लाग्छ। जस्तो जुनसुकै देशमा बसिरहनु भएको दाजुभाइहरूले पनि होइन यो भिसा एक्सपायर भएको कुरामा
तपाईँहरूको दिनचर्या चाहिँ कस्तो छ त्यता? कम्प्लिट क्वारेन्टाइनमै हो अहिले?
मेरो व्यक्तिगत कुरा सोध्नु भएको कम्प्लिट क्वारेन्टाइन भन्दा पनि यस्तो छ, मेरो बिजनेस चाहिँ म मेरो वर्करले काम गरिरहेका छन्, मैले चाहिँ फोनबाटै हेरिरहन्छु होइन।
हजुर हजुर
अब्जर्भ गरिरहेको छु। मतलब म जस्तो क्लोजिङको टाइममा इभिनिङमा सबै क्लोजिङ भइसके पछाडि अरू एक्स्ट्रा 1 आवर गएर चाहिँ मैले काम गर्ने गरेको छ होइन।
हजुर हजुर।
अनि ब्याङ्क डिपोजिटहरू गर्नुपर्ने।
उहाँहरूलाई पनि भन्नुभएको छ नि प्रिकसन मेजरहरू लिनको लागि अथवा त्यो जानकारी गराउनु भएको छ नि तपाईँले थाहा पाएसम्म, होइन?
हजुर, जस्तो अब मैले मेरो वर्कर तथा सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यही हो, ग्लोभ्स चाहिँ अनिवार्य रूपमा लगाउनु होला। प्रत्येक 2 घन्टा अथवा 3 घन्टामा ग्लोभ्स चेन्ज गर्नु होला। ह्यान्ड सेनिटाइजर प्रयोग गरि नै हाल्नुहुन्छ सबैले होइन, त्यो जानेकै विषय भयो, हात धुने कुरा भयो। अब त्यसमा थप के छ भने मेरो त्यो मैले अगाडिपट्टिको त्यो काइन्ड अफ हेलमेट भन्छ क्या, त्यो सिसाले ठ्याक्कै कभर गरेको हो, त्यो पनि मैले लिने गरेको छु। डबल प्रिकसन, यदि तपाईँहरूले बाहिर काम गर्नुपर्ने अवस्था छ भने त्यो कुरामा ख्याल गर्नु होला। यो जस्तो भिजा एक्सपायरको कुरामा चाहिँ तपाईँहरूले त्यति धेरै आत्तिने विषय होइन, अहिले त्यो टेक्निकल विषय हो, त्यसलाई चाहिँ संसारले नै जल्दी राम्रोसँगले गर्नेछ।
हजुर, त्यसको विषयमा पनि हामी विज्ञहरूलाई बोलाएर हामी पक्का पनि गर्नेछौँ। हजुर, फेरि हामीले जानकारी दिँदै।
हजुर, अनि त्यस्तो छ।
हजुर
त्यो भइसके पछाडि थप अर्को एउटा कुरा ठ्याक्कै म धेरै बोलिनँ, जाँदा जाँदै म के भन्न चाहन्छु भने हामी जसरी जोडिरहेका छौँ, हामीले पनि व्यक्तिगत रूपमा केही पहल गर्न सक्छौँ भने हामीले एउटा चाहिँ पहल गर्नुपर्छ नेपालमा सहयोग गर्नको लागि जस्तो लाग्छ होइन। कति साथीहरूले सक्नुहुन्छ त्यस विषयमा अलिकति ख्याल गरौँ हामीले होइन। अब विशेष गरेर नेपालमा अलिकति चिन्तित अवस्था हुन्छ, परदेशमा बसेर पनि नेपालको बारेमा धेरै सोच्ने। ठ्याक्कै टेक्निकल कुरा भन्नै पर्ने कुरा के हो भने हामी नेपालमा चाहिँ 5जनालाई मात्रै कोरोना लागेको छ भनेर हामी ढुक्क भएर बसेको अवस्था छ। नेपालमा एक्सपेरिमेन्टै भएको छैन, चेकिङ नै भएको छैन कोरोनाको होइन, एक ठाउँ टेकुबाट मात्रै भइरहेको छ। त्यो भएको कारणले अत्यन्त न्यून सङ्ख्या हो नेपालमा, योभन्दा धेरैजना सङ्ख्या। त्यो भएको कारणले सबैजना सुरक्षित रहनु होला। विदेशबाट आउनुभएका भर्खरै रिसेन्टली 7 दिन 10 दिनसम्ममा चाहिँ जो पनि नेपाल फर्किनु भएको छ उहाँहरूले चाहिँ ठ्याक्कै यो विदेशको माहौल बुझेर आफूले आफूलाई क्वारेन्टाइनमा राख्नु होला, त्यो एउटा मेरो अनुरोध होइन।
हजुर,
ठ्याक्कै थप फ्यामिली मेम्बरसँग पनि टचमा नरहनु होला होइन, केही समयको लागि आफूले सेल्फ आइसोलेट गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। साथै मलाई यहाँनिर तपाईँहरूमा मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र थप म मोतीजीको कुरा पनि सुनिरहनेछु।
हस् धन्यवाद। हस् धन्यवाद। अनि कृपया म्युट राखिदिनु होला है तपाईँको फोन। धन्यवाद सृजनजी, यहाँलाई पेन्सिल्भेनियाबाट हामीसँग जोडिनु भएको थियो।
हस्।
अब म साउदी अरेबियाबाट मोतीराम घिमिरेजीलाई स्वागत गर्न चाहन्छु। मोतीरामजी, स्वागत छ यहाँलाई। सृजनजी म्युटमा राखिदिउँ है फोन।
हजुर नमस्ते सचिवजी, सम्पूर्ण उपस्थित सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
हजुर नमस्कार। अब तपाईँलाई मैले अघि भने खासै यसमा यही कुरा गर्ने भन्दा नि हामी सकेसम्म त्यो ठाउँको तपाईँसँग महत्त्वपूर्ण जानकारी छ भने त्यो दिने कोसिस गर्छौँ। यदि अब त्यो क्षेत्र त्यति प्रभावित भई, त्यो ठाउँ त्यति प्रभावित भइसकेको छैन या त्यस्तो केही छैन भने कृपया आफ्नो दिनचर्या बताइदिनु होला या तपाईँको छोटो सन्देश के छ त्यो भनिदिनु होला। महत्त्वपूर्ण जानकारी छ भने त्यसलाई पहिले राखिदिनु होला।
हजुर हजुर धन्यवाद।
हजुर
यो साउदी अरबमा चाहिँ अहिले कोरोनाको कारणले त्यति धेरै सङ्क्रमितको सङ्ख्या त छँदै छैन। यहाँ लगभग अब 1453 जनाको सङ्क्रमितको सङ्ख्या छ। 100 चान्चुनहरूको चाहिँ नि रिकभर भइसक्यो र 8 जना जतिको मृत्यु भयो भन्ने खबर पाएका छौँ हामीले।
हजुर
दूतावासबाट पनि विभिन्न जानकारीहरू पाइरहेका छौँ र हामी यो कोरोनाबाट बच्न र बचाउने चाहिँ नि गर्नुपर्छ। सबैले एउटा मानवता लिएर आफू मात्रै बाँच्ने होइन कि अरूलाई पनि कसरी बचाउने भनेर यो एउटा समाजलाई राम्रो सन्देश चाहिँ दिन जरुरी छ भन्न चाहन्छु म चाहिँ है।
हजुर
अनि यो मेरो आफ्नो चाहिँ अब दिनचर्या यसै गरी नै म आफू ड्युटी नै छु, ड्युटीमै चलिरहेकै छु।
हजुर
अहिले भने म कर्फ्यूमा छु। यहाँ चाहिँ 9 घन्टाको फ्री हुन्छ, अरू चाहिँ लकडाउन गर्छ। 9 घन्टा चाहिँ हामीलाई खुल्ला छोडिदिन्छ। त्यो भएको कारणले हामी 9 घन्टासम्म बाहिर निक्लिन सक्छौँ। त्यस्तो त्यति आत्तिनु पर्ने चाहिँ छैन हाम्रोमा। यो
हजुर। भनेपछि 9 घन्टा के दिउँसो कर्फ्यू कुन बेला लागिरहेको छ त्यहाँ?
कर्फ्यू रातिको कर्फ्यू हुन्छ। रातिको कर्फ्यू खासै त्यति भ्यालु त रहेन।
हजुर, अनि काममा गइराख्नु भएको छ त्यसो भए निरन्तर?
हजुर हजुर एकदमै निरन्तर काम चलिरहेकै छ। दिउँसोको टाइममा काम भइरहेकै हुन्छ।
हजुर
कम्पनीले छुट्टी दिने त्यस्तो केही त्यस्तो भने अहिलेसम्म जानकारी पाइएको छैन।
हजुर। डर कतिको लागेको छ?
त्यति हामीलाई यहाँ भने यहाँ त हामीलाई त्यति डर छैन। अब हामी नेपालमा बसेका नेपाली परिवार यहीँ रहेका नेपालीहरूलाई केही भइहाल्ने हो कि कसैलाई केही थाहा नभएको कारणले भन्ने। एक मिनट सरी है,
हजुर केही छैन। सृजनजी तपाईँको अझ पनि म्युट भएको छैन है फोन।
म्युट भएको छैन भन्नुभयो।
हजुर म्युट भएको छैन, म्युट गरिदिउँ है, डिस्टर्बेन्स आइराखेको छ। हजुर मोतीरामजी, तपाईँको अझ पनि म्युट भइराखेको छैन फोन, त्यही भएर डिस्टर्बेन्स आइराखेको छ। हजुर मोतीरामजी, तपाईँको त्यसले अलिकति ब्लक गरिराखेको अवस्था छ, एकपल्ट चेक गरौँ न सृजनजी, म्युटमा राख्थ्यौँ न त्यसलाई।
म्युटमै छ।
म्युटमै छ, म्युटमा राखौँ हजुर, एकपल्ट चेक गरौँ।
हजुर, अहिले ठिक छ?
हजुर मोतीरामजी, के भन्दै हुनुहुन्थ्यो यहाँले?
हजुर, हामी चाहिँ के छ भने यो भने बाँच्ने र बचाउने हिसाबले लागौँ हामी। हामीलाई डर भनेको नेपालमा भएका नेपालीहरू, यहीँ पनि रहेका नेपालीहरूलाई, कति नेपालीहरूलाई चाहिँ थाहा नै छैन के गर्ने कसो गर्ने होला भनेर नजिक नजिक नै कुरा गरिराखेको हामीले देखिराखेका छौँ। तैपनि हामीले चाहिँ सम्झाउँछौँ, अलिक डिस्टेन्समा चाहिँ कुराहरू गर्नुहोस्, सकेसम्म भेटघाटै नगर्नुहोस् भनेर हामीले सम्झाइरहेका छौँ। कतिलाई फोनबाट सम्झाइरहेका छौँ, कतिलाई चाहिँ सामाजिक सञ्जालको सदुपयोग गरेर सामाजिक सञ्जालबाट चाहिँ हामीले लेखेर हुन्छ कि लाइभ भिडियो गरेर हुन्छ कि कसरी हामीले चाहिँ एउटा राम्रो सन्देश चाहिँ हामीले दिन सकेका छौँ भन्ने मेरो बुझाइ हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई मोतीरामजी, साउदी अरेबियाबाट हामीसँग जोडिनु भयो, यो जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, अब यो बिचमा म केही दर्शकहरूको कमेन्ट लिन चाहन्छु र हाम्रा अन्य दाजुभाइहरू जो विभिन्न ठाउँबाट जोडिनु भएको छ, नेपालबाट पनि हामीसँग जोडिनु भएको छ, बर्दियाबाट, उहाँको कुरा पनि हामी राख्नेछौँ। एकैछिन म केही दर्शकहरूको कमेन्ट लिन चाहन्छु। अनिता थापा मगरले नमस्कार सचिमिस भन्नुभएको छ, नमस्कार यहाँलाई, सबैलाई उहाँले नमस्कार गर्नुभएको छ। त्यसै गरी पुष्पा हमालले नमस्कार सची दिदी भन्नुभएको छ, नमस्कार। ग्रेट फ्रम न्युयोर्क विकास कणेलजीले, प्रकाश आचार्यजीले लेख्नुभएको छ, नमस्कार सच्ची मैनाली दिदी लगायत सृजन दाई लगायत सम्पूर्णलाई यो पेजलाई सेयर गरिदिनु होला, हाल मलेसियाबाट हो, मेरो दिदीलाई सलाम छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी मैले जेरी भाइलाई पनि देखिरहेको छु, जेरी भाइ को बुवा भर्खरै बित्नु भएको छ, उहाँलाई पनि मैले जोड्न खोजेको थिएँ। भाइलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै म हार्दिक बुवाको स्वर्गारोहणप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँ साथै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। पुष्पा हमालले पत्रकार, अलिकति बुझिनँ मैले, पत्रकार सेलेङ्गरका पनि छन् नि, अनि मलेसियाको राजदूतले केही गर्दैन, यो हावा कुरा भनेर भन्नुभएको छ। अघि सायद सुजन लिम्बुजीहरूले मलेसियाको राजदूतहरूले बोले मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भनेको कुरामा उहाँको यस्तो कुरा आएको हुनसक्छ। तपाईँले नेपालका त्यहाँ काम गर्ने, त्यहाँ सक्रिय रूपमा लाग्नुभएका दाजुभाइहरूलाई पनि एकपल्ट केही समस्या परेको भए सम्पर्क गर्नुहुन हामी अनुरोध गर्छौँ र सुजनजीसँग पनि सम्पर्क गर्नुहोला। चन्दा ओझा तिवारीले ग्रेट प्रोग्राम सचिजी भन्नुभएको छ। यदि तपाईँहरूले Oman, Malaysia, Saudi Arabia, Nepal अरू कहाँ कहाँबाट जोडिनु भएको छ हामीसँग, उहाँसँग पनि केही प्रश्न छ भने पनि कृपया भारतको बेङ्गलोरबाट पनि जोडिनु भएको छ, केही प्रश्नहरू छन् भने पनि कृपया राखिदिनु होला। अब म स्क्रोल गर्दैछु दर्शकवृन्द, यो लाइभमा अलिकति स्क्रोल गर्दै कमेन्ट पढ्न कसैले रोमनमा लेख्नु भएको हुन्छ, अलिकति अप्ठ्यारो पनि हुन्छ पढ्नको लागि। सृजनजी तपाईँको अझ म्युट भएको छैन है। म बेङ्गलोरबाट हो भनेर श्री सन्तोष जङ छेत्रीले भन्नुभएको छ। त्यसै गरी कृष्ण सापकोटा नमस्ते स्विजरल्यान्डबाट, छत्र विश्वकर्मा नमस्कार दिदी हजुर भन्नुभएको छ। सबैजनालाई नमस्कार, एकैपल्ट एकमुष्ट नमस्कार गरेँ। मैले रामबाबु सेवनजी पनि यदि हेरिराख्नु भएको छ भने कृपया जोडिदिनु हुन अनुरोध गर्छु। जोडिनु हुन, मैले तपाईँलाई जोडिसकेको छु। रामबाबु सेवनजीले ग्रेट जब सचिजी भनेर भन्नुभएको छ। खासै त्यस्तो अरू कमेन्ट मैले देखिनँ। अमर सिंहजालीजीले म मुम्बईदेखि भन्नुभएको छ। यदि यो पढिराख्दाखेरि कुनै गल्ती भने माफ गरिदिनु होला, कतिले रोमनमा लेख्नु भएको छ है, अलि स्क्रिन परबाट पढ्दा अप्ठ्यारो पनि भइरहेको छ। सन्देश प्रधानले सबैभन्दा दिदी भारतमा भएका नेपाली दाजुभाइ नेपाल सरकारले छिट्टै उद्धार गरिदियोस् भन्नुभएको छ। त्यो विषयमा पनि हामीलाई वास्तवमा धेरै मेसेज आएको छ, तर यहाँ बसेर गर्न सक्ने अवस्था भन्दा नि हामीले भनेको आवाज उठाएर सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने हो र त्यसकै लागि पनि हामी आफूले सक्दो प्रयास सबैले गरिराख्नु भएको छ, स्ट्याटसहरूबाट कार्यक्रमहरूबाट गरिराख्नु भएको छ। सुजन लिम्बूले एकदमै महत्त्वपूर्ण जानकारी भएकोले आउनु सेयर गरौँ भन्नुभएको छ। मैले सृजनजीलाई फेरि पनि जानकारी गराएँ, म्युट भएको छैन है सृजनजी, मैले मेसेज पाइराखेको छु तपाईँको, तर म्युट भएको छैन। त्यो म्युट भएको भएदेखि बिचमा त्यो डिस्टर्बेन्स आइराखेको छ, त्यो आउनु हुँदैन, त्यो आइराखेको छ, अहिले देखिराखेको छ स्क्रिनमा हेर्नुभयो भने। तिलबहादुर कार्कीजीले मैले 50 जना बालबालिकाहरू पालेर बसेको छु र म आफै अपाङ्ग छु भन्नुभएको छ। धेरै राम्रो काम गर्नुभएको छ तिलबहादुर कार्कीजी, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नवराज बुलाकोटीले you're brilliant Sarla Kandel, मेरोबाट सेयर गर्न मिलेन, जसकोबाट सेयर हुन्छ प्लिज सेयर गरिदिनु होला भनेर भन्नुभएको छ। त्यसै गरी वकिल धामीले दिदी इन्डियामा अलपत्र परेको नेपालीलाई उद्धार गर्नु पर्यो भनेर उहाँले यो सम्बन्धित निकायको ध्यान आकर्षण गर्न खोज्नुभएको छ। हामी सबै मिलेर फेसबुक स्ट्याटस कार्यक्रम लगायत विभिन्न ठाउँबाट तपाईँ हामी सबैले आफ्नो दायित्व पुरा गऱ्यौँ भने यो पक्का पनि सुन्नुपर्ने निकायले सुन्लान् भनेर हामीले अहिले आशा मात्र गर्न सक्ने स्थिति छ यो महामारीको बेला भएको हुनाले। र जसले जसरी जहाँबाट सकिन्छ, व्यक्तिगत रूपमा सकिन्छ भने पनि एकजनाले एकजनालाई मात्र पनि सहयोग गर्ने हो भने धेरैले सहयोग पाउँछन् र हामी आफ्नो सामाजिक दायित्व निरन्तर निभाउँदै जाउँ र निभाउँदै जानेछौँ भनेर पनि भन्न चाहन्छु। सुभाष रसाइलीजीले म साउदीबाट भन्नुभएको छ। अब म फेरि एकपटक यो कमेन्ट लिने क्रम बन्द गरेर म हाम्रा आजका अतिथिहरू विभिन्न ठाउँबाट जोडिनुभएका अतिथिहरूसँग कुराकानी गर्नेछु र फेरि कमेन्ट लिनेछु। अब म नेपालको बर्दियाबाट हुनुहुन्छ हामीसँग जोडिनु भएको गोकर्णनाथजी। पहलजीको पनि म्युट गर्नु पर्यो है, डिस्टर्बेन्स आइराखेको छ, तपाईँले पनि म्युटमा राखिदिनु होला। गोकर्णनाथजी हुनुहुन्छ बर्दियाबाट जोडिनु भएको छ। बर्दियामा हिजो मात्र चारवटा गाडीमा टनाटन भरिएको मान्छे कुनै पनि सोसल डिस्टेन्सिङ, सामाजिक दूरी फलो नगरिकन कोचाकोच चारवटा गाडी चाहिँ रातारात पास भएको उहाँले देख्नुभएको जानकारी हामीलाई गराउनु भएको थियो र त्यसै विषयमा म त्यो विषयमा थप के जानकारी छ गोकर्णनाथजीलाई बर्दियाबाट जोडिएर जानकारी गराइदिन अनुरोध गर्दछु। गोकर्णनाथजी नमस्कार।
साक्षीजी नमस्कार। र यहाँ हेरिराख्नुभएका सच्ची मैनालीजीको पेजमा हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई र यहाँ जोडिराख्नुभएका हाम्रा युवा आवाजहरूलाई म नमस्कार भन्न चाहन्छु।
हजुर।
र म कञ्चनपुरबाट हाल बर्दियामा छु र हिजो मात्रै म 11-12 बजेतिर मध्यरातितिर म यहाँ गाडीहरू चलेको जस्तो देख्दाखेरि लकडाउन सरकारले अवधि एक हप्ता थपिसकेको थियो र एक हप्ता थपेपछि यी गाडीहरूको के चहल पहल रहेछ भनेर यसरी मैले आवाज सुन्दाखेरि हाम्रो महेन्द्र राजमार्ग नजिकै म एउटा बाहिर यहाँ बसिराखेको बेला त्यतिखेर त्यो आवाज आयो र मैले बाहिर हेर्दा त्यहाँनिर प्रहरी बिट छ, प्रहरी बिटले चारवटै गाडीलाई रोकेको थियो र मैले त्यहाँ तस्बिरहरू पनि उपलब्ध गराइदिनेछु तपाईँहरूलाई। र त्यो गाडीबाट सबै पेसेन्जरहरूलाई बाहिर झिकिएको पनि थियो, के चेक हुँदै थियो त्यो कुरो मलाई स्पष्ट मैले त्यहाँ नजिकै थाहा पाएन, नजिकै गइनँ। र त्यहाँ चाहिँ एकदमै पनि एउटा गाडीमा घुइँचो थियो एकदमै पेसेन्जरको पनि, र दिउँसो लकडाउन छ भनेर राति यो कुन तरिकाले यो सूचना चाहिँ भएन है। केही कुराको बाट भित्र हाम्रा नेपाली दाजुभाइहरूलाई लिँदाखेरि पनि हामीलाई सूचना मिल्यो, भित्र लिँदैछन् नेपालीलाई भनेर भन्यो। र अहिले चाहिँ यो राति गाडीहरू र पेसेन्जरहरू कसरी चल्यो यो सूचना चाहिँ हामीले कहीँ कतैबाट पाएनौँ, न कुनै आधिकारिक पत्र पत्रिकाबाट पनि थाहा भएन। र यो साँच्चीकै भन्ने हो भने यो राति कोरोना हुँदैन र राति के कोरोना सुतेको हुन्छ र यो त एकदमै पनि चकित पार्ने कुरो भयो। यो यसरी चाहिँ देखियो। यो देखिँदाखेरि चाहिँ यो सम्बन्धित निकायमा चाहिँ यो खबर गर्ने कोसिस मैले पनि गरिराखेको छु र म अवश्य पनि यो निकाल्ने नै छु। के हो यो, किन हो, कसरी के गरियो, अलपत्र परेकाहरूलाई सम्बन्धित ठाउँमा छोडिन लागेको हो भने पनि त्यो सीमित पेसेन्जरहरू हालेर डिस्टेन्स र सेफ्टी र विभिन्न मास्कहरू प्रयोग गरेर हुनुपर्ने हो। कसैको पनि मास्क त्यस्तो देखिएन, यो एकदमै पनि लापरवाही छ। र अर्को कुरो यहाँ चाहिँ हाम्रा विभिन्न देशहरू प्रवासबाट जोडिनु भएको छ। हाम्रो मलेसियाबाट Sujan sir, Srijan sir, Kashi sir र धनपति मोतीराम र पहल सर जोडिनु भएको थियो। र सबैलाई चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट जे जे समस्या सङ्कट र त्यसमध्ये के समाधान उहाँहरूले गर्ने कोसिस जुन गरेको छ त्यसका लागि उच्च सम्मान छ। र अर्को कुरो यी नम्बरहरू विभिन्न नम्बरहरू दिएको छ, यसमा चाहिँ सम्पर्क नहुँदाखेरि र नभएपछि विभिन्न समस्याहरू कमेन्टमा पनि साथीजी तपाईँले पढ्नुभयो, समस्या एकदमै पनि समस्या छ, यसको बारे सरकारले ध्यान आकर्षण हुनुपर्छ। र अर्को कुरो यहाँ भिसा सकिएको विभिन्न यो मलेसियाबाट धनपाती माखिमजीले जुन भन्यो, यो भिसा सकिएको व्यक्तिहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले त्यहाँ सम्बन्धित निकायमा सहकार्य गरेर त्यहीको सरकारलाई सहकार्य गरेर उहाँहरूको पनि व्यवस्था हुनुपर्छ। यसरी विचलित पार्नु कसैलाई पनि हुँदैन। र हाम्रो जुन हाम्रो मोतीराम सरले भन्नुभयो यो युवा आवाजको, यो सबैको युवा आवाजलाई सम्मान गर्दै उहाँले चाहिँ प्रवासमा बसेर पनि हामीलाई भन्दा पनि घरवासको जुन उहाँले चिन्ता राख्नुभयो त्यसका लागि म उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु। र म यो पुरै सम्पूर्ण यो युवा आवाजलाई जोडेर एउटा बिग डिबेट जस्तो बनाउन चाहिए, म अनुमति चाहन्छु सचिजी।
हजुर
र यो के विषयमा डिबेट बनाउन चाहन्छु भने कोरोनाका बारेमा यो हेर्नुहोस्, विभिन्न देशहरूबाट आफ्नो आफ्नो सुझाव सल्लाह त दिनु नै भयो, उहाँहरूले स्वतन्त्र युवा आवाज सबैले आफ्नो आवाज त दिनुभयो, के के समस्या छ र के समाधान हुन सक्छ त्यो राय सल्लाह सुझाव त दिनुभयो। र कोरोनाका बारेमा विभिन्न बहस गरिराख्दाखेरि यो टपिकलाई चाहिँ एकैतिर मोडेर हामी एउटा बहस गर्दा चाहिँ कस्तो होला सचिजी?
हजुर, अहिले खास हामीले जानकारी लिने प्रयत्न गरिरहेको छौँ। यसो गरौँ न, हामी सबैसँग एकपल्ट बोलिसकौँ अनि त्यसपछि म फेरि तपाईँकोमा आउँछु नि, हुन्न?
हजुर, अनि ठिकै हो। यो अब जुन यो कोरोनाबाट, यो कोरोना जुन नयाँ प्रजातिको भाइरस छ, यो चाहिँ अहिले पुष्टि भएको छैन, यो जनावरबाट हो कि के हो भन्ने यो वैज्ञानिक पुष्टि नभएको कुरो हो।
हजुर हजुर हजुर, हामी विज्ञको गोकर्णजी, हामी त्यो एक्सपर्टिजतिरको कुरा भन्दा पनि विशेष तपाईँहरूले भोग्नुभएका लकडाउनका कुराहरू, जानेका कुराहरू चाहिँ अलिकति बढी गर्छौँ है आज चाहिँ।
र यो यसमा चाहिँ यसको हजुर हजुर हजुर, अनि त्यही हो म्याम, यो हाम्रो सचिवजी यो नेपालमा चाहिँ यी जुन यो अहिले पनि विभिन्न दार्चुलाका सिमानातिर यी विभिन्न नाकाहरूबाट जुन यो जबरजस्ती जस्तो गरिराखेका छन्, यो हामीले सरकारले यो रोक्नुपर्छ सिमाना भन्ने हुँदैन है।
हजुर भनौँ।
यो पक्कै पनि हामीहरूले सहकार्य गर्नुपर्छ सरकारसँग पनि, किनभने हामीले आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो, हामीले आफ्नो आफ्नो ठाउँमा बसिदिनु पर्यो, सुरक्षित बसिदिनु पर्यो। यसको औषधि छैन भने यसको औषधि त आफ्नै ठाउँमा सुरक्षित बसिदिनु नै, यसरी नै होममै आफ्नो घरमै बसिदिनु र यो सरकारसँग पनि सहकार्य गर्नुपर्छ। हामीले जसरी अहिले सिमानामा जिती गरिराखेका छन् त्यो अवस्था एकदमै नराम्रो हो। हिजो पनि एकचोटि अब सरकारले खोल्यो, तिनीहरूलाई लिएर क्वारेन्टाइनमा 14 दिन राख्ने जुन कुरा भयो र अझ फेरि अझै त्यो सिमानामा अझै यसरी लिँदैछन् भन्ने कुरा सुनेर अझ कता कताबाट आएर फेरि सिमानामा भरिएको कुरा जुन छ यो एकदमै दुःखद कुरो हो है। यसका लागि चाहिँ नेपालमा समस्या भनेकै त्यही हो, मैले हिजो भने एउटा त्यो गाडी सम्बन्धी थियो र अर्को कुरो चाहिँ सरकारले पनि एकदमै यहाँ हेर्नुपर्ने र यसरी अब राति त्यो कसरी गाडी कसरी गयो होइन, त्यसरी भिडभाड घुइँचो भएर किन गयो भन्ने कुरा होइन, त्यसमा पनि अब अलपत्रहरूलाई आफ्नो आफ्नो ठाउँमा पुगाउन लागेका हुन् र के हो भने त्यसको जानकारी पनि हुनुपर्ने थियो, त्यसको केही जानकारी पनि भएन।
हजुर
त्यसरी चाहिँ अब हामीलाई चाहिँ घरमै बस्नुहोस् राम्रो, यो लकडाउन भन्ने कुरा गर्दाखेरि राति चाहिँ त्यसरी गाडीहरू जाँदा एकदमै त्यो चित्त दुखेको छ है मेरो पनि।
हजुर हजुर हजुर
र बाँकी अब यही हो, विभिन्न प्रदेशहरूबाट प्रवासबाट साथीहरूले भनिसक्नु भएको छ समस्या के हो कस्तो हो, सल्लाह सुझाव पनि दिनुभयो।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हजुर,
मैले यहाँ अहिले कसैलाई छुट्याएँ कि भनेर हेर्दैछु, को को हुनुहुन्छ। काशीजीले बोलिसक्नु भएको छ, कोही हुनुहुन्छ आज हामीसँग अघि जोडिसक्नु भएकोमा छुट्नु भएको? मैले राजनजीलाई पनि सबै बोलिसक्यौँ है हामीले।
सबै जोड सबै बोल्नु।
हजुर, राजनजीलाई पनि मैले जोडिसकेको छु।
हजुर हजुर
राजनजी, राजन नेपालजी, यदि मिल्छ भने म एकैछिन केही कमेन्ट लिन्छु अनि यदि सबैजना बोलिसक्नु भएको हो भने म फेरि गोकर्णनाथजीकोमा आउँछु है त। गिरी सन्देशजीले लेख्नुभएको छ, एकदमै सही जानकारी हो हजुर, सबैलाई धन्यवाद।
हजुर हजुर म्याम,
हजुर, आजको कार्यक्रममा मलेसियाबाट, ओमानबाट र अन्य ठाउँबाट पनि थोरै थोरै भए पनि महत्त्वपूर्ण जानकारीहरू आएको छ। तपाईँहरूलाई यो जानकारी काम लाग्न सक्छ यदि तपाईँहरू त्यो ठाउँबाट हुनुहुन्छ र यो महत्त्वपूर्ण जानकारी अरूले पनि पाउन् भन्नको लागि यो कार्यक्रमलाई सेयर गरिदिनु म अनुरोध गर्छु। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा। यो कार्यक्रम आज सच्चीको साथमा पेजबाट मैले लाइभ गरिरहेको छु र म अब फेरि केही कमेन्ट लिन्छु र त्यसपछि पुनः म गोकर्णजीकोमा आउँछु है त। माया थापाले नमस्कार भन्नुभएको छ।
हस्।
त्यसै गरी हाई सिस्टर, म मलेसियादेखि हेर्दैछु भनेर विशाल परदेशीले भन्नुभएको छ। नमस्कार नमस्कार सुभाष बाबुले नमस्कार भन्नुभएको छ। मैले एचपीजीलाई पनि जोडेको छु, भर्खर मैले यहाँ देखेको छु। यदि ग्रुपमा जोइन हुन सक्नुहुन्छ भने मैले जोडेको छु है। त्यहाँ जापानमा धेरै ढिला भइसकेको छ, मलाई थाहा छ, अघि हाम्रो कुराकानी भएको थियो। यदि जोडिन सक्नुहुन्छ भने हामी अनै छौँ है। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ। सुभाष बाबुजीले सबैले सही कुरा उठाउनु होला भनेर भन्नुभएको छ। उमा थापा विष्टले दर्शन म्याम नमस्ते, ग्रेट, हजुरलाई सलाम छ भनेर भन्नुभएको छ। धन्यवाद यहाँलाई। खत्री भीम बहादुरले पत्रकारितामा तपाईँको कदमलाई सलाम हजुर, म कतारबाट भीम खत्री हजुर, धन्यवाद। श्री सन्तोष जङ छेत्रीले कलमी भन्नुभएको छ। तपाईँलाई म जोड्ने प्रयत्न गर्छु। म बिचमा अलिकति डिस्ट्र्याक्ट भइरहेको पनि यहाँले देख्नुहुन्छ, यो लाइभ कार्यक्रम हो, म जोड्ने साथीहरूलाई बोलाउने त्यो क्रम जारी रहेको हुँदा अलिकति डिस्ट्र्याक्टेड पनि छु। म तपाईँलाई पनि जोड्ने कोसिस गर्छु, सफल भयो भने हामी कुराकानी गरौँला। त्यसै गरी श्री सन्तोष चङ छेत्रीले बङ्गलोर जति पीडित नेपालीहरूको कुनै ठाउँ पनि छैन हो सर भनेर भन्नुभएको छ। सुभाष बाबुले सबैलाई नेपालीहरूलाई फसेको ठाउँबाट निकाल्ने काम होस्, गाह्रो कुनै नेपालीहरूलाई दुख्दा हुँदा साथ दिनुपर्छ भनेर भन्नुभएको छ। हजुर पक्का पनि। त्यसै गरी राजु जिरेलले मलेसिया राजदूतावासले चाहिँ यो विषयमा त्यति गम्भीर रूपमा लिएको छैन, झन्झन बिरामी र मर्नेको सङ्ख्या बढ्दा पनि भनेर भन्नुभएको छ। तपाईँहरूले निरन्तर उहाँहरूले सक्ने सहयोग लिनका लागि निरन्तर कोसिस गरि नै रहनुहोला। त्यसै गरी उमा थापा विष्टले लेख्नुभएको छ, रवि सर लगायत सिधा कुरा जनतासँगको टिमले धेरै पहल गरिराख्नु भएको छ, सरकारलाई भनिसक्नु भएको छ, सरकार नै भ्रष्टाचार गर्नमा व्यस्त छ, जय होस् रवि सर एन्ड टिमको भन्नुभएको छ। हजुर पक्का पनि उहाँहरूले गरिराख्नु भएको छ र तपाईँहरू पनि सबैले आफ्नो ठाउँबाट यो सबैको उत्तरदायित्व हो र सबैले तपाईँको आफ्नो ठाउँबाट गर्ने हो भने पक्का पनि केही हुन्छ भनेर आशा गरौँ अहिलेको लागि। विशाल परदेशीले हाई दिदी, म मलेसियाबाट हेर्दैछु दिदी, यहाँ मलेसियामा नेपाली साथीभाइहरू सुरक्षा छैन दिदी, विशेष गरी सेक्युरिटी गार्डलाई सुरक्षा छैन दिदी, यस विषयमा नेपाल सरकारको ध्यान जाओस् भन्नुभएको छ। त्यसको लागि अब तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ पहिले त अब नेपाल सरकारले यो अवस्थामा है, महामारीको अवस्थामा त्यहाँ आएर केही गर्ने भन्दा नि तपाईँहरूले आफ्नो व्यक्तिगत तौरबाट गर्नुपर्छ कि भन्ने मेरो व्यक्तिगत धारणा मात्र हो। कसरी हुन्छ आफू सुरक्षित रहने कोसिस गर्ने, तपाईँको लोकल गाइडलाइन्सहरू जुन पनि हुन्छ त्यसलाई फलो गर्ने, रिलायबल न्युज सोर्सहरू तपाईँहरूले सुन्ने र कुरा सुन्दाखेरि अब यस्ता कुरा त हाम्रो सुन्दा हुन्छ, तर अन्य कुरा भने तपाईँहरूले विशेषज्ञहरूको मात्र सुन्नुहोला, सिम्टम्सका कुराहरू जो एक्सपर्ट छन् उहाँहरूका कुरा सुनेर त्यसलाई फलो गर्नुहोला भनेर म भन्न चाहन्छु। कविता दाहाल कोइरालाले ग्रेट जब सचिजी भन्नुभएको छ। त्यसै गरी ग्रेट वर्क सिस्टर, म कुवेतबाट हेर्दैछु भनेर तारा ओझा दुलालले भन्नुभएको छ। म निरन्तर लिने कोसिस गरि नै रहेको छु। राजन नेपालजीले मलाई जानकारी गराउनु भएको छ अहिले जोडिन नसक्ने भयो भनेर, धन्यवाद जानकारीको लागि। डम्बरनाथ योगीजीले नमस्कार सम्पूर्णमा, हामी धेरैभन्दा धेरैलाई जोड्ने कोसिस गरिरहेका छौँ, तर समयको डिफरेन्स र विभिन्न विभिन्न कारणले, प्राविधिक कारणले गर्दाखेरि हामीले धेरैसँग जोडिन सकेका छैनौँ। जति सकेका छौँ आज एकदमै राम्रो इन्फर्मेसन आएको छ र त्यसलाई पक्का पनि सुन्नुहोला। उमेश लिम्बूले धेरै राम्रो हो भन्नुभएको छ। त्यसै गरी ज्ञानी तामाङ नमस्कार मिस, म हेर्दैछु हजुरलाई मलेसियादेखि, धन्यवाद यहाँलाई। साउदी दमनबाट दिदी भनेर नरेश पौडेल नगरले भन्नुभएको छ। नमस्कार दिदी। भट्टराई परदेशी कान्छो काजीले, लोकेन्द्र शाहीले नमस्ते सच्ची मैनाली दिजु, म नेपालबाट कोहलपुरदेखि हेर्दैछु भन्नुभएको छ। योगेन दिलुङछा राईले नमस्कार दिदी, म साउदी अरेबियाबाट, सल्युट छ हजुरलाई। नेपालीका लागि नेपाल यस्तै हो, कहिले युएसए को भिसा लाग्दा खुसी हुने, कहिले नेपालको भिसा लाग्दा खुसी हुने भनेर भन्नुभएको छ। हजुर समय बलवान छ है, विभिन्न कुरा भनिन्छ नि, बाँच्नुपर्छ, के के देखिन्छ भनेको जस्तै रहेछ वास्तवमा। पन्त कृष्ण प्रसादले नमस्ते फिजी इन्डिया दिल्लीबाट भन्नुभएको छ। सूर्यगिरीले हेलो दिदी म पोखराबाट भन्नुभएको छ। हेलो दिदी म इन्डियाबाट भनेर भदाल कदायतले भन्नुभएको छ। यो धेरै धेरैले नमस्कार गर्नुभएको छ। मैले यहाँहरूलाई एकमुष्ट नमस्कार गरेँ है। म विशेष यो केही तपाईँहरूको प्रश्न जिज्ञासा भए त्यसलाई पहिले लिन्छु है। कोरोना भाइरसले गर्दा बालबालिकाहरू भोकै हुने भयो भनेर तिलबहादुर कार्कीले लेख्नुभएको छ। उहाँले मलाई निरन्तर मेसेज गरिरहनु भएको छ। अहिले लाइभ आउँदाखेरि म अहिले कुरा गर्न सक्दिनँ, तपाईँसँग हामी पछि कुरा गर्नेछौँ। भारतमा अल्पत्र पर्नुभएका सबै नेपाली साथीहरूको छिटोभन्दा छिटो उद्धार होस् भनेर श्री सन्तोष जङ छेत्रीले भन्नुभएको छ। नमस्कार, म नमस्ते भनेर लोकेन्द्र साईले भन्नुभएको छ। त्यसै गरी सबैलाई एकमुष्ट नमस्कार गर्दै मैले स्क्रोल डाउन गरेँ है। गोकर्णनाथजीको कुरा ध्यान जाओस् स्थानीय सरकार सामु भनेर योगन दिलुङछा छेत्रीले भन्नुभएको छ। अब म फेरि एकपल्ट हामी आज जोडिएको सबैजना कुरा गरिसक्यौँ जस्तो लागेको छ है मलाई, जोडिसकेकोहरूले चाहिँ।
हजुर हजुर एकदमै।
अब पहलजीले एकपल्ट केही जरुरी कुरा राख्छु भनेर बेङ्गलोरबाट भन्नुभएको छ। म पहलजीलाई एकपल्ट फेरि कुरा राख्न भन्न चाहन्छु र त्यसपछि म फेरि केही कमेन्टहरू लिएर अनि गोकर्णजीकोमा आउनेछु। हजुर पहलजी, बेङ्गलोरबाट केही कुरा राख्न दिनुहोस् भनेर भन्नुभएको छ यहाँले।
हजुर, मैले भन्न खोजेको के भन्नुहुन्छ भने मैले अघि पनि भने धेरै कुराहरू भनिसकेको छु भन्न त, अब केही संक्षिप्त रूपमा थोरै कुरा एक मिनट मात्रै लिन चाहेँ मैले।
हजुर
यहाँ भने कस्तो छ भन्नुहुन्छ भने विभिन्न ठाउँमाबाट फोन आउने कार्यक्रमहरू जस्तै सिधा कुरामा फोन जाने होइन, उहाँ चाहिँ जाने त्यस्तो कार्यक्रम भइरहेको छ।
हजुर
तर यहाँ के छ भने यहाँ पनि एउटा कोष खडा गरिएको छ, त्यो कोषमा सम्पर्कमा आउने साथीहरू आइदिनु होला भन्न चाहन्छु होइन। यहाँ मैले लिङ्क पनि दिएको छु, त कार्यक्रम हजुरको कार्यक्रममा तल मैले एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा प्रत्येक प्रान्तको प्रत्येक साथीहरू हुनुहुन्छ।
हजुर
एउटा हाम्रो प्रवासी नेपाली भारत सङ्घ भन्ने छ, त्यसको प्रत्येक साथीहरूको नम्बर छ त्यहाँ, त्यो नम्बरमा गएर तपाईँले सम्पर्क गर्नुहोला। त्यो नम्बरमा गएर तपाईँले सम्पर्क गरिसकेपछि तपाईँले यदि त्यहाँ तपाईँहरूलाई के राहत मिल्नेछ। विभिन्न ठाउँमा जस्तै अस्ति मात्रै मुम्बईमा तपाईँको कति 22 जना जति अल्पत्र पडेका छौँ हामी, धेरै दिनसम्म बिस्कुट मात्रै खाएर भनेर बसेका छौँ भनेर एकजना साथीले कल गरिरहनु भएको थियो। र मैले के भन्न चाहेँ भने उहाँ साथीहरूलाई सम्पर्कमा आइदिनु होला, त्यहाँ नम्बर त्यहाँ छोडिदिएको छु, त्यो नम्बर अब यो कार्यक्रम मार्फत तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, जति पनि यो कार्यक्रम हेरिरहनु भएको छ, विश्वभरि छरिरहनु भएको भारतमा रहेको साथीहरूले चाहिँ विशेष गरेर अब लकडाउन खुलिसकेपछि त नेपाल सरकारले अब नेपाल झिकाएर आफ्नो यो क्वारेन्टाइनमा राखेर सुरक्षित गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, त्यो पछिको कार्यक्रम छ। त अहिले तत्कालको लागि भोकै मर्ने साथीहरू चाहिँ एकदमै पीडामा परेको भन्ने त्यस्तो जानकारी आएको छ। केही साथीहरू कल गर्नुहुन्छ तर राहतको लागि चाहिँ अब सम्पर्कमा आउनु भएको छैन केही साथीहरू होइन।
हजुर
उहाँहरूलाई चाहिँ प्रत्येक मैले नम्बर लिङ्कमा छोडिदिएको छु, त्यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। प्रत्येक राज्यको अलग अलग ठाउँमा साथीहरू हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। कल गरिसकेपछि तपाईँको त्यहाँ सक्दो राहत लिएर तपाईँलाई साथीहरू आउनेछन् भन्न चाहन्छु। र दोस्रो कुरा एउटा सानो कुरो के राख्न चाहेँ भने जति पनि साथीहरू हुनुहुन्छ, नेपाल होस् चाहे भारतमा होस्, अहिले भारत र नेपालको एकदमै यो दयनीय अवस्था छ। किन भन्नुहुन्छ भने प्रहरीले चाहिँ एकदमै तपाईँको नेपाली पैदल यात्रीहरूलाई, विशेष गरेर पैदल यात्रीहरूलाई अत्यन्तै पीडादायी अवस्थामा पिटिरहेको छ। यो चाहिँ एकदमै तपाईँको प्रहरी प्रशासनको एकदमै ज्यादती भइरहेको छ। यो विषयमा चाहिँ हामीले धेरैचोटि आवाज उठाइरहेका छौँ। ठिक हो, केही समयको लागि, केही हदको लागि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई रोकथामको लागि गर्नु स्वाभाविक छ, त्यो कुरा मान्नु हामीले पनि स्वीकार गरेकै छौँ। तर यति भन्दै गर्दा चाहिँ अत्यन्तै पीडादायी अवस्थामा यति पिटिएको छ, यति पिटिएको छ। कारमा हुर्किनेहरूलाई केही छैन, कारमा हुर्किएका छन्, बाइकमा हुर्किनेहरूलाई मतलबै छैन, मुखबाटै हुर्किएका छन्। जो पैदल यात्री छन्, साइकलमा आउने यात्रीहरू छन्, तिनीहरूलाई चाहिँ समाएर निकै जोरले पिटिरहेको छ होइन। यो चाहिँ एकदमै गलत भइरहेको छ नेपाल प्रहरीको। यसलाई चाहिँ एकदम सरकारको ध्यान जाओस् भन्न चाहन्छु। भोलि कोरोनाको एउटा प्रकोप भन्दा पनि तपाईँको तिनको लट्ठीबाट, प्रहरीको लट्ठीबाट घाउ भएर भोलि तिनको शरीरमा कति चोट लागेको छ भोलि देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा देखिरहेका छौँ हामीले तपाईँका तस्बिरहरू पुरै निलडाम भएका छन्। अब त्यस्तो अवस्थामा यसमा चाहिँ विशेष गरेर ध्यान राखोस्, नेपालमा आउने साथीहरू र विदेश तपाईँको भारतमा आउने साथीहरू पनि ओपन नहिँडिनु होला। तपाईँ हिँड्दाखेरि पनि कुनै त्यस्तो सरकारको आधिकारिक पास लिएर मात्रै हिँडिदिनु होला, त्यसरी पिटाइ गरिरहेको छ होइन, त्यो भन्न चाहन्छु। र यति भन्दै मेरा दुई शब्द मैले यहीँ टुङ्गाउन चाहेँ। म अब चाहिँ बिदा हुन्छु दिजु, हस्त धन्यवाद, मेरा कुरा राख्न दिनुभयो, भारतको केही समस्याहरू राख्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्
धन्यवाद हजुर।
हस्, नमस्कार, धन्यवाद यहाँलाई पनि। अब म अलिकति कमेन्ट लिएर अनि त्यसपछि म गोकर्णजीकोमा गएँ है। भट्टराई परदेशी कान्छो काजीले आजको यो महत्त्वपूर्ण जानकारीको लागि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, साथै नमस्कार भन्नुभएको छ। हामी यो कार्यक्रमहरू छोटो त गर्न चाहन्छौँ, तर यस्तो किसिमको कार्यक्रमहरूमा जस्तो अब थप कुराहरू राख्ने माग हुँदै गर्दा, अरू कुराहरू एड हुँदै गर्दा, तपाईँहरूको कमेन्ट लिँदै गर्दा अलिकति लामै हुने रहेछ है। अलिकति कोसिस चाहिँ छोटै गरौँ भन्ने छ, तर तपाईँ दर्शकहरू पनि हाम्रो लागि निकै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूकै लागि हामी यो कार्यक्रम गर्दैछौँ, त्यसैले तपाईँहरूका कमेन्ट पनि लिँदैछौँ। जगत जीसीजी, पम्फाजी नमस्ते भन्ने सबैलाई मैले एकमुष्ट लिएँ। सीताराम थापाजी सबैले नमस्ते भन्नुभएको छ। त्यसै गरी बालकुमार गिरीजीले, ज्ञानी तामाङले अब हाम्रो नेपालमा कसरी सुरक्षित हुन्छ त मिस कोरोना सङ्क्रमितबाट भन्नुभएको छ। सबैभन्दा पहिले त मैले अघि भने अरू कुराहरू भने विशेषज्ञको सुन्नुपर्ने हुन्छ। हामीले आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्छ, सरकारको नियमलाई हामीले पालना गर्नुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुन्छ त्यसै गरी रहनुहोला। यो असामान्य परिस्थितिमा पक्का पनि सामान्य परिस्थितिमा जस्तो परिकार बनाएर खाने, घुम्न जाने, डुल्न जाने जुन हाम्रो सामान्य अवस्थामा जिउने जीवनशैली पक्का पनि हुँदैन, त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। तपाईँहरू नेपालको दुःखको कुरा गर्नुहुन्छ, हामी अमेरिकामा छौँ, हामीसँग मास्क छैन, हामीसँग छोडिदिनुहोस्, सेनिटाइजर छैन, हामीसँग छोडिदिनुहोस्। अमेरिकामा काम गर्ने नेपाली नर्सहरूले नै जानकारी गराउनु भएको छ, समाचारहरूमा सुन्नुभएको छ, डक्टरहरूसँग छैन, ट्र्यास ब्याग लगाएर चाहिँ तपाईँको उपचार गर्नु परेका अवस्थाहरू पनि सञ्चार माध्यमहरूमा आइ नै रहेका छन्। अब यो अवस्थालाई हामी जहाँ जसरी छौँ, जस्तो समस्या आयो त्यसैसँग जुधेर त्यसलाई सहज रूपमा लिएर यो महामारी हो, महामारीमा यस्ता समस्या आउँछन् भनेर हामीले चाहिँ एउटा लकडाउनको अवस्थामा बस्नुपर्ने र आफू लगायत अन्य समुदायलाई बचाउनको लागि त्यो अनुशासन चाहिँ हामीले पालना गर्नुपर्छ। अब बाँकी त तपाईँको हामीले एक्सपर्टहरू, वैज्ञानिकहरूमा आशा गरेर कुनै दिन त यसको उपचार आउला नि, औषधि आउला, भ्याक्सिन आउला भनेर आशा गर्नु बाहेक यतिखेर हामीसँग विकल्प छैन। हामीले गर्ने भनेको मात्र हाम्रो अनुशासन, हामी अनुशासित भएर बस्ने हो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। मैले त्यही भन्न चाहेँ। यो सबै यस्ता किसिमका प्रश्नहरूलाई सम्बोधन गरेर सहयोगी सृजन शर्माले मेरो कल आयो, म अफ हुनु पर्यो, हजुर ठिक छ। त्यसै गरी दीपक विशीले चेलीबेटी हार्दिक स्वागतमा उपस्थित सम्पूर्णलाई धन्यवाद, सकारात्मक हुनुपर्छ हजुर, प्लिज फेरि पनि यो तपाईँको लामो मेसेज मैले स्क्रोल यो सी मोर गर्न सकिनँ। त्यसै गरी अन्य कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। गोकर्णजीले हामीसँग एउटा अनुरोध गर्नुभएको छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। गोकर्णजीको अनुरोधलाई म एकपल्ट उहाँले के भन्न चाहनुभएको छ त्यसलाई छोटो रूपमा राखिदिनु हुनका लागि म अनुरोध गर्छु। गोकर्णजी।
अब यो कोरोना भाइरस सम्बन्धी जुन हामीले युवाहरूले जुन यो सचेतनामूलक कार्यक्रम तपाईँले जोडेर यो गरिदिनु भयो, एकदमै राम्रो हो। अवेरनेस प्रोग्रामहरू पक्कै पनि यसले कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुग्न सक्छ। विभिन्न ठाउँहरूका सम्पर्क नम्बर पनि दिनुभयो र त्यसैमा मैले एउटा कुरो के जोड्न चाहेँ भने सर्टकटमा, यो महामारी भइराखेको बेला म एउटा स्वतन्त्र युवा आवाज हो, पटक पटक म सरकारलाई पनि र विभिन्न सचेतनामूलक कार्यक्रम आफ्नै वालबाट पनि राख्ने गर्दाखेरि जुन यो म भ्रष्टाचारको विषयमा जुन म यो पटक पटक कुरा उठाउनलाई तपाईँले मैले यसको बारेमा बोल्नको लागि चाहेँ, यो जनमानसमा हामी जनतामा गुनासो भएको विषय पनि हो। जुन यो अहिले जुन यो चीन सरकारले 718 रुपियाँको इन्फ्रारेडर जुन दियो भन्दैछन् पहिला यो थर्मोमिटर, यो अहिले 7,700 रुपियाँको आयो भन्ने जुन नागरिक दैनिकले पनि यो निकालेको छ। र यसमा चाहिँ यो यस्तो सङ्कटको अवस्थामा पनि पक्कै पनि हामी युवा आवाजहरूले खबरदारी गर्नुपर्छ र यो सङ्कटको बेला यो लुट्ने बेला या लुटिएको हो या महँगो आएको हो विषयमा पनि हामीले खबरदारी गर्नुपर्छ र यो सचेतनामूलक कार्यक्रममा मैले यो कुरो नउठाउनु पर्ने हो र पनि मेरो मनले मानेर मैले उठाएँ होइन। र यो विषयमा चाहिँ एकदमै पनि सरकारको जुन अहिले स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जुन भनेको छ, नैतिक हिसाबमा यहाँ कुनै एक रुपियाँको भ्रष्टाचार भएको छैन, यसको नैतिक हिसाबले म जिम्मेवारी लिन्छु भनेको छ। जुन यो नैतिक हिसाबले मात्र जिम्मेवारी लिएर हुनेवाला छैन, यसको प्रष्ट अख्तियार लगाइनुपर्छ। अहिले यो सङ्क्रमणको बेला यो आपतको घडीमा हामीले सबैले सहकार्य गरेर कोरोना विषय सम्बन्धी यो रोकथाम र यो कोरोनासँग लड्नलाई हामीले एकदमै पनि लागि पर्नुपर्ने छ, सबैले सहकार्य गर्नुपर्छ र अटेरी नभइकन प्रशासन सरकारसँग समन्वय गरेर हामीले एकदमै सहज वातावरण बनाउनु पर्छ। र अहिले एकदमै पनि राम्रो छ, अरू देशहरूभन्दा त एकदमै स्वर्ग हाम्रो देश होइन, कोरोनाको त्यति आक्रमण पनि छैन, डराउनु पर्ने भयभीत हुनुपर्ने अवस्था पनि छैन। र त्यति भनिराख्दाखेरि यहाँ बेला बेला देश दुर्घटनामा परिराख्दाखेरि यी यस्ता भ्रष्टाचार सम्बन्धीका जुन समाचारहरू छ्यापछ्याप्ती आउँछन्, यी समाचारहरूले कस्तो भाइब्रेसन जान्छ त हाम्रो समाजमा भन्ने कुराहरूको यो मध्यनजर राखेर सरकारले यसको बारेमा जवाब दिनै पर्छ र हामी यो जवाब मागेरै छोड्छौँ। हामी युवा स्वतन्त्र युवा आवाजले यसको लागि चाहिँ जे सुकै गर्नुपर्छ, चाहे पानी मुनि गए पनि यिनीहरूलाई यो जसले पनि हो यसको जवाब दिनुपर्छ। मास्कदेखि लिएर इन्फ्रारेड लिएर 150को अन्तर हुनुमा 7-7 हजारको अन्तर भएको छ। र हेर्नुहोस्, उहाँहरूले यो खरिद गर्दाखेरि पनि समयमै निर्णय नलिएर राष्ट्रको ढुकुटी क्षति हुन पुगेको हो भने यो पनि भ्रष्टाचार हो भन्छ हामी। यो समयमा किन निर्णय लिएन? विभिन्न देशहरूमा कोरोना भाइरसले एट्याक गरिराख्दाखेरि जस्तै तपाईँको चाइना, दक्षिण कोरिया, तपाईँको युरोपियन विभिन्न कन्ट्री, अमेरिकामा गरिराख्दाखेरि हामीसँग नेपालसँग त समय थियो नि, थुप्रै समय थियो नि, त्यतिखेर उहाँहरूले चाहिँ विभिन्न कम्पनीहरूलाई कोटेसन, विभिन्न कम्पनीहरूलाई टेन्डर दियो, 19 कम्पनीहरूलाई जुन छ। त्यसपछि कोटेसन दिइसकेपछि उहाँहरूले एकदमै ती सबै टेन्डरहरू खारेज गरेर लगत्तै 3 दिनभित्रै चाहिँ त्यहाँ अर्को कम्पनीलाई टेन्डर दिएर यसरी यो यत्रो महँगो सामान आउनुलाई पनि यो हामीले एकदमै खबरदारी गर्नुपर्छ।
हजुर
किनभने हामीले यो कोरोना कोरोना भनेर विभिन्न व्यक्तित्वहरूले यो सचेतनामूलक कार्यक्रम त गरिराखेका छन् र यो कार्यक्रम गरिराख्दाखेरि होइन सचेतनामूलक कार्यक्रम मात्र गरिराख्ने हो र खबरदारी पनि बिचबिचमा हामीले बिच बिचमा गर्ने होइन भनेपछि यो एकदमै पनि जुन कुरो आएको छ छ्यापछ्याप्ती समाचार आधिकारिक न्युजहरूमा आएको यस कुरोको बारेमा हामीले अहिले यो कार्यक्रममा पनि यो आवाज उठायौँ र भोलिको दिनमा आफ्नो आफ्नो ठाउँमा पनि हामी युवा आवाजले र सम्पूर्ण युवा जति पनि यहाँ हेरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट यो आवाज उठाएर यो के हो, यो भ्रष्टाचारको पटक पटक यो कुनै पनि देश यसरी देशमा चाहिँ कुनै सङ्कट आउँदा यो एकदम लज्जास्पद हो, एकदम यो लज्जास्पद कुरो हो।
हजुर
यसरी चाहिँ भ्रष्टाचारको जुन लागेको छ, आरोप लागेको छ, यसरी जुन यसको बारेमा चाहिँ प्रश्न जवाब दिनै पर्छ।
हजुर
यो कुन निकायले दिनुपर्छ? भर्खरै भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीज्यूले पनि यो नैतिक हिसाबले म यसको जिम्मेवारी, यसको नैतिक आधारमा चाहिँ म जिम्मेवारी लिन्छु भनेको छ। यसको पटक्कै पनि हामी मान्नेवाला छैन। स्वतन्त्र युवा आजले मान्दै मान्दैन।
हजुर
उहाँहरूले जसरी पनि हुन्छ यी प्रश्नहरू जति पनि प्रश्नहरू आएका छन् यसको प्रश्नको जवाब दिनुपर्छ र कहीँ कतैबाट पनि यहाँ हामी चुक्न दिनेवाला छैनौँ। खबरदारी हामी गरि नै राख्नेछौँ।
हजुर, धन्यवाद।
यति मलाई यहाँ तपाईँले पनि हजुर समय दिनुभएकोमा सचिवजी धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद गोकर्णजी। पक्का पनि पहिले हामी अहिले यतिखेर कोरोना कहरबाट सबैजना अनुशासित भएर सरकारलाई सघाउनु पर्ने स्थिति छ। त्यसपछि भ्रष्टाचारको विरुद्धमा त पक्का पनि पहिलेदेखि, अहिले मात्र होइन, पहिलेदेखि चलिआएको र अब पनि नागरिकहरू नागरिक हुन नजानेमा अब पनि यो निरन्तर चलि नै रहनेछ। यसको विरुद्धमा पक्का पनि आवाज उठाउनु नै पर्नेछ। अब आज यो कार्यक्रममा विभिन्न ठाउँबाट मलेसिया, ओमान, साउदी अरेबिया, नेपालको बर्दिया, त्यसै गरी पेन्सिल्भेनिया, बेङ्गलोर, विभिन्न ठाउँबाट जोडिएर सम्बन्धित ठाउँको जानकारी गराइदिनु भयो, महत्त्वपूर्ण नम्बरहरू उपलब्ध गराइदिनु भयो, त्यहाँको वस्तुस्थिति जानकारी गराउनु भएकोमा म आजका हाम्रा सम्पूर्ण जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसको साथै तपाईँ दर्शकहरू जसले हामीलाई यतिखेरसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज अहिले यतिखेर कतिपय यहाँबाट निक्लिसक्नु भएको छ। आज बोल्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ विदेशमा रहनुभएका उहाँहरू आउट भइसक्नु भएको छ र गोकर्णजी, मलाई लाग्छ गोकर्णजी मात्रै हुनुहुन्छ होला अहिले हामीसँग यहाँ, मोतीरामजी पनि हुनुहुन्छ, गोकर्णजी पनि हुनुहुन्छ र यहाँहरू सबैलाई यसरी हामीसँग जोडिनु भयो, जानकारी दिनुभयो, यहाँहरू सबैलाई म सच्चीको साथमा कार्यक्रम को तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, तपाईँ दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, यतिखेरसम्म हेरेर साथ दिनुभयो र घरवास र प्रवासका समसामयिक विषयहरू समेटिने यो कार्यक्रम सच्चीको साथमा हामीले यतिखेर सच्चीको साथमा पेजबाट लाइभ गरिरहेका छौँ। इनेप्लिजमा प्राविधिक समस्या आएको कारण सच्चीको साथमा पेजबाट मैले केही दिनदेखि निरन्तर त्यसैबाट र आउँदा केही दिनहरूमा पनि म त्यसैबाट गर्नेछु। यहाँहरूले यो महत्त्वपूर्ण जानकारी आएको यो कार्यक्रममा भएको जानकारी अरूसम्म पुगोस् भन्नका लागि यसलाई सेयर गरिदिनुहोला र सच्चीको साथमा पेजलाई पनि लाइक गर्न नभुल्नुहोला। आजको यो समसामयिक अन्य विषयहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। आजको यो कार्यक्रमबाट भने म सच्ची मैनाली, इनेप्लिज परिवार, आजका हाम्रा अतिथिहरू, सहयोगी साथीहरू सृजन ताम्राकार, तारा भट्टराई लगायत सम्पूर्ण सहयोगी साथीहरूका साथै म सच्ची मैनाली पनि बिदा चाहन्छु। नमस्कार। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, अनुशासित भएर रहनुहोला।
हस्,
नमस्कार।
नमस्ते।